नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम प्रश्न समयमा म भूपाल लुइटेल। चीनमा एक महिना अघिदेखि देखिएको कोरोना भाइरसका कारण 200 भन्दा बढीको मृत्यु भएको छ र यो कार्यक्रम हामीले सञ्चालन गर्दै ताका 11,000 आसपासमा मानिसहरू संक्रमित भएका छन्। कोरोनाको संक्रमण अन्य 22 वटा मुलुकहरूमा समेत फैलिएपछि विश्व स्वास्थ्य संगठनले विश्वव्यापी स्वास्थ्य आपतकाल घोषणा गरेको छ। तर नेपालीहरू भने वुहानमै जहाँ उद्भव बिन्दु मानिएको छ त्यहाँ चिच्याहाट गरिरहेको, चित्कार गरिरहेको, हामी त टुरो जस्तो भयौँ, सरकारले हामीलाई उद्धार गरेन भनेर गुनासो गरिरहेका छन्। यो अवस्थाका बीच कि सम्पन्न मुलुकहरूले धमाधम आफ्ना नागरिकलाई आफ्नो स्वदेश फर्काइरहँदा नेपालीहरू भने यो गुनासो गरिरहेका छन्। तथापि पर्यटन मन्त्रीले दुईवटा जहाज नेपालीहरूलाई उद्धारका लागि तयारी अवस्थामा रहेको र चीनस्थित नेपाली दूतावासले नेपालीहरूलाई उद्धारका लागि सम्पर्कमा आउनका लागि आह्वान गरेको समेत समाचारहरू यो बीचमा सार्वजनिक भएको छ। खासमा यो कोरोना भाइरस भनेको के हो? चीनमा रहेका नेपालीहरूका लागि उद्धारका लागि सरकारले आह्वान त गर्यो, यो प्रक्रिया कहिलेबाट सुरु हुन्छ? दुई, नेपालीलाई नेपालमा ल्याएर राख्ने पर्याप्त ठाउँहरू हामी कहाँ छन् कि छैनन्? चीन जस्तो शक्तिशाली देशले समेत कोरोना थेग्न नसकेको भनेर टिप्पणी भइरहँदा हामी यसलाई थेग्न सक्छौँ कि सक्दैनौँ? अर्थात् यसको सतर्कताका लागि हामीले गरिरहेको प्रयासहरू के छन्, त्यो पर्याप्त छ कि छैन, अरू गर्नुपर्ने कामहरू के के हुन सक्छन्? यी र यस्तै विषयलाई केन्द्रमा राखेर अलिकति चेतनामूलक कार्यक्रम आज हामी गर्दैछौँ र यो कार्यक्रमका लागि हामीसँग हुनुहुन्छ नेपाल सरकारको स्वास्थ्य मन्त्रालय अन्तर्गतको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख डाक्टर बाबुराम मरासैनी।
नमस्कार, धन्यवाद।
यसैगरी हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसकी नेत्री, प्रतिनिधि सभाकी सदस्य माननीय मीना सुब्बा र हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालयका सहसचिव प्रवक्ता महेन्द्र श्रेष्ठ।
नमस्ते,
हजुर नमस्ते,
स्वागत छ यहाँहरू तिनैजनालाई।
धन्यवाद।
धन्यवाद।
सुरुवात चाहिँ म डाक्टर मरासैनी तपाईँबाट गरौँ। यो WHOले नै आपतकाल घोषणा गरिसक्यो, यो कोरोना भनेको के हो डाक्टर साहब?
यसलाई नोबेल कोरोना भाइरस भन्ने गरिरहेको छ। नोबेल भनेको नोबेल हो, नोबेल भनेको जुन चाहिँ हामीले चाहिँ अङ्ग्रेजीमा चाहिँ नोबेल भन्छन् क्यारे, नेपालीमा चाहिँ उपन्यास भन्छौँ। यो लामो लेख आलेखहरूलाई चाहिँ हामी चाहिँ नोबेल भन्ने गरिरहेको छ।
हजुर,
अब अलिकति सिलसिलेवार पनि हुन्छ त्यो। अर्को अर्थ के हुन्छ भने पहिला जस्तो होइन, नयाँ अनि चाहिँ पत्ता लागेको चिजलाई, त्यसो भए हुनाले यो चाहिँ नोबेल भएको।
न्युली इन्ट्रोड्युस भनौँ।
अनि कोरोना भनेको के हो भने कोरोना भनेको क्राउनै हो।
ए
त्यसलाई तपाईँले इलेक्ट्रोनिक माइक्रोस्कोपमा हेरेर ठुलो त्यो चाहिँ अनि चाहिँ इन्लार्ज गरेर हेर्दाखेरि त्यो चाहिँ अब यो नोबेल कोरोना भाइरस चाहिँ भाइरसहरू दुई किसिमको हुन्छ, डिएनए र आरएनए। यो आरएनए भाइरस हो होइन।
त्यो भनेको कस्तो डाक्टर साहब? अझ मैले सजिलो चाहिँ हुन्छ, तपाईँहरूको मेडिकल टर्ममा कतिपय शब्दलाई त्यो टर्मिनोलोजी नै त्यस्तै हुन्छ, आम शब्द सर्वसाधारणले एकदम लेमेन तहमा बुझ्ने गरी यसलाई कसरी बुझाउने एकपटक?
अब यो दुई किसिम, यसलाई अब यो भाइरसहरू चाहिँ दुई किसिमको हुन्छ।
यो भाइरस नै हो एक।
भाइरसहरूको स्वतन्त्र अस्तित्व हुँदैन।
हजुर
ब्याक्टेरिया भन्छ जुन चाहिँ कीटाणु, टिबीको कीटाणु ऊ स्वतन्त्र रूपमा बाँच्न सक्छ।
हजुर
टिटानसको ब्याक्टेरिया स्वतन्त्र रूपमा बाँच्न सक्छ, ऊ पूर्ण रूपमाको एउटा कोष हो, तर चाहिँ भाइरस होइन।
हजुर। ए
उनीहरू चाहिँ एकदमै त्यो ब्याक्टेरियाभन्दा नि अत्यन्तै साना, हजारौँ गुणा साना हुन्छन् उनीहरू।
यो लाइभहुड।
अनि यिनीहरू चाहिँ अब तुरुन्त अब यो हामीले हाच्छिउँ गऱ्यो, अर्को मान्छेमा गएर त्यो चाहिँ अनि चाहिँ त्यसमा ऊ गर्नु पर्यो न अन्यत्र यिनीहरूको केही समयपछि, केही घन्टापछि यिनीहरूको मृत्यु हुन्छ।
ए
यिनीहरू चाहिँ धेरै समयसम्म बाँच्न सक्दैनन्। अब यो त्यसको अब दुई किसिमको भनेको भने डिएनए र आरएनए भाइरस भन्ने छ। त्यसमा अब यो चाहिँ अब अलिकति त्यही उनीहरूको यो आनुवंशिक कुराहरूलाई लिएर डिएनए र आरएनए भनेको हो।
हजुर।
अब यसमा त्यो चाहिँ कोरोना के हो? कोरोना भनेको क्राउन हो। त्यो इलेक्ट्रोनिक माइक्रोस्कोपमा हेर्दाखेरि त्यो असाध्यै राम्रो देखिन्छ।
ए
बिचमा चाहिँ करिब करिब त्यो बेसारको रङ जस्तो, बाहिरतिर अलिकति त्यो चाँदीको घेरा जस्तो।
हजुर
अनि त्यो चाँदीको घेरालाई अब त्यहाँबाट त्यो दिने चाहिँ साइन्टिस्टहरूले के नाम दियो भने कोरोना भनेर नाम दिएको हो, कोरोना भाइरस भनेर दिएको।
हजुर। ए
खासमा भन्ने हो भने चाहिँ इन्टरनेसनल यो सेन्टर फर भाइरोलोजिकल क्लासिफिकेसन भनेर यो लियो भन्ने चाहिँ छ, लियो सर LYON अनि फ्रान्समा, त्यहाँ चाहिँ पठाएपछि त्यसले चाहिँ बल्ल त्यो अन्तिम नाम दिने गरे हुन्छ यस्तो नयाँ भाइरसहरूको।
हजुर हजुर हजुर।
अनि त्यसैले चाहिँ अब यो के भन्छ कोरोना भनेको यो क्राउन भएको भाइरस भनेर हामीले चाहिँ क्राउन अथवा यो चाहिँ मुकुट होइन।
ए
अब चाहिँ राजा महाराजाहरूले मुकुट लाउनुहुन्छ, त्यसैको चाहिँ अनि चाहिँ जस्तो देखिने हुनाले यसलाई चाहिँ कोरोना भनेको।
हजुर, यसलाई कोरोना भनियो। अनि डाक्टर साहब, यो भाइरसले सङ्क्रमण गरेपछि चाहिँ के के हुन्छ? अर्थात् हाम्रो शरीरले कुनै पूर्व सूचना हामीलाई दिन्छ यो भाइरसले सङ्क्रमण गरेपछि, आक्रमण गरेपछि, अथवा हाम्रो शरीरमा यो पसेपछि?
एकदम यो त यस्तो छ। अब यो के छ भने अहिले दुईवटा मात्रै अनि चाहिँ यस्तो भाइरस छ कि अहिले चाहिँ चलिरहेको। एउटा मध्यपूर्वमा होइन, यो तिनवटा भयो अहिलेसम्म।
हजुर,
यो 2001 यो नयाँ मिलेनियम लागू भएपछि यो चाहिँ कोरोना भाइरसका तिनवटा आउटब्रेक भयो।
दुई, हजुर,
एउटा आउटब्रेक भयो चाइनामै, त्यसको नाम चाहिँ सार्स दियो, त्यो सार्स दियो, त्यो पनि एउटा चाहिँ कोरोना भाइरस नै थियो।
सार्स भनेर त्यति बेला कोरोनै थियो
अनि दोस्रो चाहिँ निक्लियो चाहिँ करिब मलाई लाग्छ 10-11तिर मध्यपूर्वमा, त्यसको नाम मिडल इस्ट रेस्पिरेटरी सिन्ड्रोम भनेर आयो।
मिडल इस्टतिर।
यो थर्ड चाहिँ आयो चाहिँ अब बल्ल यसलाई यसको नाम अब यो के नाम दिइन्छ थाहा छैन, अब चाइना भाइरस भन्ने हो कि वुहान भाइरस भन्ने हो कि केही न केही नाम देलान् वैज्ञानिकहरूले।
अहिले चिन्नको लागि नोबेल भनियो, तर यो
अहिले चाहिँ अब यो novel corona virus from Wuhan भनेर चाहिँ यसलाई चाहिँ अनि चाहिँ प्रोभिजनली केही अहिले अस्थायी रूपमा त्यो भन्ने गरिएको छ।
हजुर
र अब अहिले यही तिन किसिमको यो शरीरमा प्रवेश गरेपछि यसको चाहिँ खास अब कहिले कसै कुनैको अलिकति त्यही 7देखि अब 14 दिन भनेको छ, कुनैको 10देखि 14 दिन भनेको छ।
हजुर हजुर
यस्तो अवस्थामा एउटा मान्छेदेखि त्यो रोगी मान्छेको संसर्गमा आएपछि त्यो मान्छेमा जाने, खास भन्ने हो भने नोभल कोरोना भाइरसहरू पशुबाट मान्छेमा आउने हो।
हजुर। ए, कुन पशुले हो त यो?
अब यो धेरै जसो अहिले चाहिँ असाध्यै अब यो चाहिँ खराब प्राणीको रूपमा चाहिँ देखिएको असाध्यै सोझो प्राणी चमेरो ब्याट, यो ब्याटबाटै हो। इबोला पनि ब्याटबाटै फैलियो अफ्रिकामा होइन। इबोलाबाट के अरे यो चाहिँ अनि चाहिँ मध्यपूर्वमा पनि त्यही अब चमेरो र चाहिँ यसलाई भनिएको छ ऊँटलाई, ऊँटबाट चाहिँ मानिसमा फैलियो भनिएको छ।
हजुर, तर यसको त फ्याक्ट यसैबाट भन्ने अहिलेसम्म पुष्टि भइसकेको छैन।
अनि त्यसपछि अलिकति यो अब के हुन्छ भने यसमा आनुवंशिक परिवर्तन भएर अनि त्यसपछि मान्छेदेखि मान्छेमा सर्छ। पहिला चाहिँ यो प्राणी यो के अरे यो हाम्रो चाहिँ जनावरहरूमा चाहिँ सर्यो, जनावरहरूबाट त्यहाँ चाहिँ अनि चाहिँ सर्दा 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 जनावरदेखि जनावर, जनावरदेखि मान्छे, त्यो मान्छेदेखि अर्को मान्छेमा नसर्ने हुँदा हुँदै आनुवंशिक परिवर्तन भएपछि फेरि मान्छेदेखि मान्छेमा सर्न थाल्छ। अब यो चाहिँ मर्स कोरोना भाइरस मान्छेदेखि मान्छेमा सरिसक्यो, यो धेरैजनाको अब अहिले चाहिँ
ओके, यो शरीरमा पसेपछि तपाईँ भन्दै हुन्थ्यो एउटा टाइम ड्युरेसन तपाईँले दिइराख्नु भएको छ, 14 दिनको म्याक्सिमम क्राइटेरिया तपाईँ राखिराख्नु भएको छ। के के हुन्छ त यसले हाम्रो शरीरले दिने पूर्व सूचना के त?
अब यसमा अब अहिले अब यसमा त्यही अब धेरै जसो यसको चाहिँ यो तिनटैको त्यो बराबर एउटा, अब तर यिनीहरू आनुवंशिक रूपमा अलग हुन्।
ओके, खै ठिक छ, त्यसमा म आउँछु।
यो साउदी अरेबियाको अब त्यसमा चाहिँ तर यिनीहरूको धेरै श्वास प्रश्वास सम्बन्धी निमोनिया गराउने, श्वास प्रश्वास सास फेर्न गाह्रो हुने, ज्वरो आउने, खोकी लाग्ने, यही नै हो खास चाहिँ यिनीहरूको।
हामीलाई हुन्छ के त? हाम्रो शरीरले दिने सूचना के? अनि फ्लूको टाइममा त यो स्वत हुन्छ भनेर मान्छे चुप लाग्ला नि।
होइन यो यसको फ्लू जस्तो त्यस्तो हाच्छिउँ आउने, नाकबाट नाक बग्ने चाहिँ हुँदैन।
ए
अहिले आएको थियो, अब अहिले दुईवटा पेपर निस्किसक्यो। यो चाइनाकै अनि चाहिँ यो चाहिँ अनि यो प्रकोप भएपछि चाइनामा, त्यो चाइनामा प्रकोप भएपछि गराएको चाहिँ यो अब त्यो चाहिँ एकदमै धेरै मान्छेलाई देखिएको लक्षण ज्वरो हो, खोकी हो, सास फेर्न गाह्रो होइन, सास फेर्न गाह्रो।
हजुर हजुर, ए हजुर,
अरू चाहिँ अनि चाहिँ अलिकति धेरै मान्छेलाई चाहिँ करिब करिब 18-20%लाई चाहिँ यो चाहिँ कन्फ्युजन, मान्छे चाहिँ अब रक्सी खाएको हो गरेर चाहिँ धेरै रक्सी खाएको बेला होइन ए फलाना भन्यो भने आँखा खोल्ने, नत्र चाहिँ झुम्म लागेर बस्ने हुन्छ नि, त्यस्तो खालको कन्फ्युजनको चाहिँ यो चाहिँ हुने रहेछ। र अलिक कन्सियसनेस चाहिँ अलिकति घटेको जस्तो।
कन्सियस अलिकति ब्रेक गरे जस्तो
अनि तर त्यसपछि अनि चाहिँ अब घाँटी दुख्ने, टाउको दुख्ने, जिउ दुख्ने, कसै कसैलाई यो चाहिँ अनि झाडा पखाला जस्तो हुने लक्षणहरू पनि हुन्छ। तर यो तिनवटाभन्दा सबैभन्दा मुख्य लक्षण रहेछ ज्वरो, खोकी लाग्नु, सास फेर्न गाह्रो हुनु।
कमन लक्षण चाहिँ। ओके, अनि यसको उपचार त रहन्छ, फेरि जोगिने कसरी?
अब यो त छैन। अब यसको अब यो अब खास गर्ने हो भने सबैभन्दा यो संसारमा अहिले के भन्छ भने सबैभन्दा यो चाहिँ खराब भनेको चाहिँ श्वास प्रश्वासबाट सर्ने रोग हो। श्वास प्रश्वासबाट सर्ने रोगलाई अब चाहिँ नियन्त्रण गर्न चाहिँ गाह्रो हुन्छ, किनभने यो चाहिँ अब मान्छेले अब हाच्छिउँ गर्दाखेरि पनि सर्दिने भयो, खोक्दाखेरि पनि सर्ने भयो, नजिकै सँगसँगै अब चाहिँ बस्दाखेरि पनि सर्ने भयो। त्यो कारणले चाहिँ यसलाई चाहिँ अनि चाहिँ यो चाहिँ श्वास प्रश्वासबाट सर्ने रोगहरू
त्यही त, उपचार रहन्छ, जोगिने कसरी त डाक्टर साहब? अब
अब गाह्रो छ त्यही। अब तर के भन्छ भने अब यसो हो, कतिपय चाहिँ सामान्य नियमहरू छन् नि। अब हाम्रो पुर्खाहरूले बनाएको थिए नि, नमस्कार गर्थे, कसैले पनि हात मिलाउँदैन थियो, अङ्कमाल गर्दैन थियो होइन, फोहोर हात
ए भनेपछि होस गर्नुहोस्, अब अङ्कमाल गर्ने, हात मिलाउने नगरौँ।
नगर्ने हो नि वास्तवमा।
पहिला त त्यो एल्बो पनि आयो होइन, ह्यान्डसेक होइन एल्बो सेक भनेर मान्छेहरूले यसरी गर्न थाल्यो। बिचमा चाहिँ त्यो एबोलाको एकदम हाइट भएकोमा युरोप अमेरिकातिर एल्बो सेक पनि भन्ने भयो।
हजुर हजुर,
यो कुइना मिलाउने भन्ने चाहिँ, यो कुइना मिलाउँदाखेरि खास केही पनि यो हात फोहोर हुने, फोहोर भएर अर्कोमा सर्ने सम्भावना हुँदैन। त्यही अब खोक्दाखेरि अब रुमालले उ गर्ने, अनि त्यसपछि नाक अब चाहिँ अब नाकबाट केही आयो भने चाहिँ अनि त्यो चाहिँ अनि सिगान अथवा केही तरल पदार्थहरू निस्क्यो भने त्यसलाई चाहिँ अनि चाहिँ टिस्यु पेपर अथवा रुमालले पुछ्ने, हात एकदम साबुन पानीले हात पटक पटक धोएको धोइ गर्ने, 1 मिटरको अलिकति यो चाहिँ डिस्टेन्स चाहिँ मेन्टेन गर्ने।
मास्क लगाउने, डिस्टेन्स।
तर अब अहिले चाहिँ यो कोरोना भाइरसको धेरै कुराहरू चाहिँ अझै पनि त्यो चाहिँ यो पटापेक्ष भन्छ नि, हजुर,
ओके, फेरि ठिक छ डाक्टर साहब, यसका आयाम धेरै छन्, यो भित्रका अरू विषयमा म खोतल्दै जाउँला। अहिले नसोधिनु हुने, तपाईँले व्यक्तिगत तौरमा गर्न सक्ने कुरा बताउनु भयो। नमस्कार गरौँ, बरु हात नमिलाउँ, अङ्कमाल नगरौँ,
मास्क लगाएर हिँड्ने हो, भिडभाडमा जाँदाखेरि मास्क लगाउनु पर्यो।
मास्क लगाउँ, खोक्दाखेरि रुमाल प्रयोग गरौँ आदि इत्यादि।
हो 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 हो, यो त व्यक्तिगत।
यो त व्यक्तिगत तहमा गर्ने कुरा भयो। यो त महामारीको रूपमा फैलिएर आयो भन्न थाले नि त, चाइनाले थेगिरहेको छैन। सरकारी स्तरबाट गर्नुपर्ने तयारी के हुनसक्छ यहाँ?
अब यसो यसमा चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने यो हामीले भूकम्प छेक्न सक्दैनौँ, आउँछ आउँछ, हामीले छेक्न सक्ने भएको अस्ति 72को भूकम्प हामी छेकिहाल्थ्यौँ। हामीले अब चाहिँ इबोलाको यो चाहिँ प्रकोप पनि छेक्न सक्दैनौँ, सक्दैनौँ हामी।
सक्दैन भनेर तयारी नगर्ने त
अब आउँछ आउँछ कुनै न कुनै तरिकाले। तर हामीले के गर्न सक्छौँ भने एकदम राम्रो तयारी गऱ्यौँ, देशले चाहिँ राम्रो तयारी गर्यो भने चाहिँ हामीले मानिसको मृत्युदर, मानिसलाई हुने चाहिँ जुन चाहिँ अनि मानिसलाई रोक्ने, रोग लागेर चाहिँ हुने चाहिँ एउटा एक प्रकारको यो चाहिँ विपत्ति, यी दुईवटा कुरा चाहिँ हामीले चाहिँ पक्कै पनि रोक्न सक्छौँ यदि हाम्रो चाहिँ एकदमै राम्रो चाहिँ।
त्यो कस्तो कस्तो तयारी छोटोमा भनिदिनुहोस् त, व्याख्या नगरी भन्नुहोस् त, के के तयारी गर्नु पर्यो यसका लागि?
अब यसो हो, अब यसमा चाहिँ अब कस्तो हुन्छ भने यो समुदाय लेभलदेखि नै माथि चाहिँ सम्म आउनुपर्ने हुन्छ, राष्ट्रिय तहसम्म, समुदाय लेभलदेखि नै। अब एउटा त जनचेतनाको कुराहरू भयो होइन।
ओहो, अर्थात् यसो गरौँ, त्यसमा सविस्तारमा म आउँछु।
अब हाम्रो चाहिँ यो हजुर
तपाईँले जस्तो सोच्नु भएको छ त्यो किसिमको तयारी सरकारी स्तरबाट अहिले भइरहेको छ?
अलि छैन। अब हाम्रो त के भएछ भने अब यो त अब के छ छैन, किन छैन भन्छु भने किन म त्यसको एभिडेन्स हुन्छु।
ए हस् हस्, जस अलिक छैन, म आउँछु सविस्तारमा। म
यो इन्टरनेसनल हेल्थ रेगुलेसन भन्ने छ, त्यो चाहिँ अनि चाहिँ विश्व स्वास्थ्य सङ्घको महासन्धि जस्तो हो त्यो। त्यसलाई हामीले पास गरेका छ, हाम्रो यो मन्त्री परिषदले पनि पास गरेका छ, यो संसदले त्यसलाई चाहिँ अब कति 2006-07 इन्डोर्स गरिसक्यो रेगुलेसन भनेर।
इन्टरनेसनल हेल्थ रेगुलेसन,
यो पहिलो भर्सन आएको
अन्तर्राष्ट्रिय स्वास्थ्य नियम
राष्ट्रिय होइन अन्तर्राष्ट्रिय स्वास्थ्य विधान भन्छ वास्तवमा विधान।
विधान, ओके,
यो आयो पहिलो 1949मा। त्यो 1940 हो अन्तर्राष्ट्रिय स्वास्थ्य नियमावली किन आयो भने त्यो बेलामा असाध्यै धेरै हैजा र त्यो पानी जहाजको प्रचलन धेरै थियो।
जस अन्तर्राष्ट्रिय स्वास्थ्य नियमावली।
कलकत्ताबाट पठाएको सामान लन्डन हार्बरमा पुग्दाखेरि त्यहाँबाट मुसा निक्लेर अनि चाहिँ लन्डन सहरमा चाहिँ प्लेग फैलाउने, त्यहाँबाट लगेको खाद्यान्नहरूले चाहिँ त्यहाँ चाहिँ हैजा फैलिने, यस्तो कुराहरू देखेको हुनाले त्यो रोक्नको लागि 1949मा पहिलो आयो।
हजुर, ए
त्यसपछि चाहिँ 1967मा फेरि त्यसलाई रिभाइज गरियो। अनि 2004देखि सुरु गर्दा गर्दा 2006मा गएर त्यसलाई चाहिँ विश्व स्वास्थ्य सङ्घले पारित गर्यो।
हजुर,
त्यो उनीहरूको आफ्नो चाहिँ जनरल एसेम्ब्ली भन्छ, यो जनरल एसेम्ब्ली भने चाहिँ अब पछि राष्ट्र भनेर नेपालले त्यसलाई इन्डोर्स गरिसक्यो।
हामी पनि त्यसको पक्ष राष्ट्र बन्यौँ। तर
त्यसमा कोर कम्पिटेन्सी बनाउन पर्छ सर हरेक गभर्मेन्टले भनेको छ।
ए त्यो भनेको कोर कम्पिटेन्सी भने?
यो कोर कम्पिटेन्सी भनेको गर्नै पर्ने, यो चाहिँ अनि चाहिँ मिनिमम न्यूनतम चाहिँ अनि चाहिँ मापदण्डहरू सरकारले पुरा गर्नुपर्ने कुराहरू चाहिँ त्यसमा लेखिएको छ। त्यसमा चाहिँ प्रयोगशालाको कुरा छ, त्यसपछि चाहिँ हाम्रो चाहिँ एउटा स्वास्थ्य प्रणालीको लाई सबलीकरण गर्नुपर्ने कुरा छ, जनशक्तिको कुराहरू छ।
हजुर हजुर हजुर,
यी यावत कुराहरूमा अब यो बिचबिचमा आएर WHO को टोलीले आएर हेर्ने गरेको छ नेपाल। त्यसो गर्दाखेरि हामी कहाँ मात्रै होइन, यो धेरै देशमा केही कमी कमजोरी देखिएको छ।
ए हस्, जस तपाईँ प्रमाणित हिसाबले भन्नुहुन्छ तयारी त्यो किसिमको सरकारी स्तरबाट देख्नुहुन्न।
त्यो किसिमको हाम्रो तयारी अब हाम्रो मात्रै होइन, धेरै देशमा त्यस्तो चाहिँ छैन।
खै ठिक छ, म त्यसमा आउँछु तपाईँसँग अर्को खण्डमा केही बेरमा।
हजुर, हस् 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 हस्।
म माननीय मिना सुब्बाज्यू अब तपाईँसँग आउँछु। यो विश्व स्वास्थ्य सङ्गठनले कोरोनाकै कारण चाहिँ विश्वभर आपतकाल घोषणा गरिसक्यो, स्वास्थ्य आपतकाल। तपाईँहरूले यो विषयलाई संसदको विषय बनाउन आवश्यक ठान्नु भएको छैन? किन अहिलेसम्म त्यहाँ चर्चै सुनिन्न?
यो WHO विश्व स्वास्थ्य सङ्गठन जुन चाहिँ उहाँले घोषणा गर्नुभएको थियो, योभन्दा अगाडि पनि 5वटा आपतकालीन घोषणा गरिसक्नु भएको थियो।
हजुर
त्यही कारण आज चाइनाबाट जुन चाहिँ भुवन भन्ने ठाउँबाट चाइनिजको मान्छेहरूबाट चाहिँ आज यो कोरोना डरलाग्दो भाइरस भनौँ, अब यो चाहिँ सङ्क्रमित मात्रै आज 11,000 पुगिसके यो शुक्रबारसम्म।
हजुर
र अब त्यहाँको जनताको मृत्युदर लगभग
300 पुग्ने लागिसक्यो, 259।
113 शुक्रबारसँग थियो, आज फेरि शून्यमा 259 भन्ने कुरो आइरहेको छ।
हजुर, 259। हजुर
र यसमा WHOले जुन चाहिँ गरिरहेको छ यो कुरो चाहिँ अति नै सराहनीय छ, किनकि अघि यो विश्वमा स्वास्थ्य सम्बन्धी हेर्ने त WHO हो नि त, र उहाँले एउटा हामीलाई वार्निङ पनि दिइराख्नु भएको छ विश्वलाई।
हजुर, हो, हजुर।
र यो वार्निङ दिएन भने मान्छेहरू कति देशमा अब यो मुलुकमा यो कोरोना भाइरस भन्ने चाहिँ 2000 अथवा 2 दर्जन मुलुकहरूमा चाहिँ फैलिसकेको छ अरे। र त्यो भएकोले गर्दा पनि आज WHOले चाहिँ घोषणा गर्नु नियमले पनि पर्यो, चेतावनी दिइसक्यो।
त्यही त WHOले चेतावनी दिइसक्यो माननज्यू, तपाईँहरू हाम्रो संसदमा यसलाई सार्वजनिक महत्त्वको विषय बनाउन ठानिराख्नु भएको छ नि, किन?
हजुर हजुर हजुर, म हजुरलाई भन्दैछु, यसले गर्दाखेरि हामीले किन संसदमा कुरा नउठाउने?
प्रश्न यो मेरो। ओके, बताउनुहोस् त।
सांसद भनेको त हाम्रो व्यक्तिगत होइन, हामीले जनताको आवाज उठाउने, राष्ट्रको आवाज उठाउने ठाउँ सांसद हो। त्यसले गर्दा अहिले किन कुरा उठिरहेको छैन भन्दाखेरि हाम्रो सभामुख नै भर्खर मात्रै गठन हुनुभयो र हाम्रो झन्डै 3-4 महिना जस्तो र सांसदको प्रक्रियाले सरकारको अहिलेको सरकारले 1 महिनासम्म चाहिँ त सभामुख चयन गर्नुलाई नै लाग्यो र त्यसमा त भर्खरै मात्रै आज 3-4 दिन भयो सभामुख के अरे चयन भएर आउनु भएछ।
हो, ए हजुर हजुर, त्यही त, त्यसै त दुईटा बैठक भइसक्यो नि त, त्यहाँ चाहिँचुइ सुनिएन यो विषय।
अब हजुर, अब यस हजुर होइन, त्यसमा यो हुँदैछ भन्छ। मैले के भन्न चाहिरहेको छु भने अब त्यसमा पनि हाम्रो के भयो भने एकचोटिको मिटिङमा चाहिँ सभामुखलाई चुन्ने, अब त्यसमा पनि हाम्रो संविधान अनुसार चाहिँ पहिला मिटिङले अब उपसभामुखले चाहिँ सभा सञ्चालन गर्नु पर्यो, दोस्रो उपसभामुखलाई फेरि राजीनामा दिएर अब निर्वाचनको सभामुखको प्रक्रिया जाँदै गर्दाखेरि त त्यसमा ज्येष्ठ नागरिकताको हाम्रो संविधान अनुसार उनले चाहिँ हाउस चलाएर यस दिन भएकोले गर्दा हाम्रो नियमै छैन, के अरे टाइमै भएन।
हजुर हजुर
र उठाउनु भनेर त सर्वभन्दा पहिला त मैले उठान गर्ने, किन उठान गर्ने भन्दाखेरि यो कोरोना भाइरस चाहिँ जस्तो चाइनाबाट हाम्रा नानीहरू पनि, हाम्रो मान्छेहरू पनि त चाइनामा त्यत्तिकै गएका छन् नि त। स्टुडेन्ट नानीहरू आज बसेर उनीहरू रोइरहेछन्, कराइरहेछन्, सरकारलाई गुहार मागिरहेछन्, हामीलाई नै गुहार मागिरहेछन् भने यसमा हामीलाई यति आतुर छ, यति आतुर छ। हिजोको दिनमा पनि एक दुईवटा प्रोग्राम मात्रै गरेर एकैछिनमा हाउसमा हामीले धेरैले बोल्नु पाएन, एक दुईजनाले बोलेर त्यसमा टाइमै नपाएर पनि गरेछ। अब आउने मङ्गलबार हाम्रो हाउस चल्दैछ, त्यो हाउसमा सबैभन्दा पहिला कोरोना भाइरसलाई सरकारले नै अब चाहिँ सतर्क हुनु पर्यो र त्यहाँको जनताहरूलाई जुन चाहिँ अब एम्बेसीबाट चाहिँ तपाईँहरूले सम्पर्क राख्ने होइन, किनभने यो भाइरस भनेको, यो सङ्क्रमण भनेको त एउटा फैलेर जाने कुरोलाई कसरी उहाँहरू बाहिर निस्किनुहुन्छ?
हजुर, ए ए
खाँस्दाखेरि, हाँस्दाखेरि, हात मिलाउँदाखेरि, मास्क नपाउँदा कसरी?
कसरी ल्याउने त?
अब त्यसलाई चाहिँ सरकारले खोजेर आफै सरकार जानु पर्यो, त्यहाँ गएर सम्पर्क राखेर कसको स्टुडेन्ट केटाहरू छन् कि, काम गर्नेहरू छन् कि, महिलाहरू छन् कि।
ए
अब फेरि यो कोरोना भाइरस चाहिँ एउटा भन्नुमा आइरहेको के छ भनेदेखि चाइनिजहरू चाहिँ प्रायः जसो सबै खानेहरू उहाँहरूले, र एउटा चमेरा चाहिँ एउटा महिलाले सुप खाँदै गराएको पनि त्यो हामीले देख्नु आएको छ। त्यसबाट अब हामीले चाहिँ के गर्नु पर्यो भनेदेखि सबैभन्दा पहिला चाहिँ यो सरकारले बच्चाहरू कसरी बसेका छन्, हाम्रो केटाकेटी त के खाइरहेछन्, कस्तो ठाउँमा बसिरहेछन्, उनीहरू बाहिर निस्किनु पाइरहेका छैनन्, त्यसको निगरानी त स्वयं सरकारले गर्नु पर्यो।
के खाइरहेछन् त्यसको निगरानी गर्नु पर्यो भन्ने तपाईँ। ल खै तपाईँले पनि धेरै बुझ्नु भएको रहेछ माननज्यू, जस्तो विशेषज्ञहरूले भनिरहेछ नि, उहाँ पनि एउटा विशेषज्ञ हो, इपिडेमियोलोजीको पूर्व प्रमुख हुनुहुन्छ।
हजुर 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 हो हजुर हो
उहाँहरू जस्ता विशेषज्ञ के भनिरहेछन् भने कोरोनाको महामारी यदि फैलियो र नेपालसम्म आयो नि भने नेपालले थेग्न सक्ने अवस्थै छैन।
हजुर हजुर
सरकार के गरिरहेछ त बुझ्नु भएको छैन?
हो हो हो
संसदै नउठे पनि नचले पनि सरकारले के गरिरहेछ त्यो त बुझ्नु भयो होला, जनता त तपाईँहरूका पनि जनतै होलान्, के गरिरहेको छ त बुझ्नु भएन?
हो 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 हो। सरकारले यसमा जति गर्नुपर्ने त्यति चाहिँ गरिरहेको छैन।
ए
किन गरिरहेको छैन भन्दादेखि आज यो कोरोना भाइरस भनेको चाहिँ कस्तोलाई चाहिँ सङ्क्रमित र कस्तो चाहिँ मृत्यु भइरहेछ भन्ने कुरोमा अब यहाँ विज्ञजीहरूले पनि भनिसक्नु भएको छ। सबैभन्दा निम्जरो यो भाइरसलाई चाहिँ थेक्नु नसक्ने भनेको बुढाबुढी नानीहरू हो, कमजोर अवस्थालाई।
हो, कमजोर अवस्थाका मानिस।
र वयस्कलाई भन्दा पनि यो कोरोनाले चाहिँ पहिला कस्तोलाई पक्रिन्छ भन्दाखेरि नानीहरू र बुढाबुढीलाई।
र रोगीहरूलाई यसले चाहिँ थेक्नु सक्दैन।
हजुर।
त्यो अवस्थामा अब हामीले सरकारले र हामीले पनि सदनमा हाउसमा उठाउँदै गर्दा अर्को कुरो फेरि सरकारले के गर्नु पर्यो भने अहिले मास्क पनि नपाउने अवस्था छ, मास्क पनि छैन। मान्छेले पर्याप्त एउटा मास्क लगाएर त्यो मास्क चाहिँ फाल्नुपर्छ, घरमा आउने बित्तिकै धुनु पर्यो, हात धोइसकेपछि डिटोल एउटा पाउँछ, त्यो जुन चाहिँ हातमा वासिङ गर्ने बेलामा त्यो डिटोल लगाऊ घरमा आइसकेर भन्नु पर्यो अब।
हजुर। हजुर। हजुर।
र दिउँसो बाहिर हामीले लाएको लुगाहरूलाई त्यसै सुत्ने थन्काउने होइन दराजमा, त्यो सङ्क्रमण त्यो किराहरू चाहिँ पस्ने भएकोले त्यसलाई बाहिर राखेर धुने, नयाँ फ्रेस लुगा लगाउने, त्यो पनि हामीले एउटा जनचेतना जगाउनु पर्छ जस्तो लाग्छ।
ए हजुर। ए हजुर। हजुर।
र बुढाबुढीलाई चाहिँ हामीले जुन जस्तो अवस्थामा अब जस्तो भनौँ बुढाबुढीमा धेरै जस्तो यो सङ्क्रमण गर्छ र केटाकेटी, अब केटाकेटीहरूलाई यो हाम्रोमा पनि सङ्क्रमित भएर बाहिरलाई आयो भने चाहिँ स्कुललाई चाहिँ टोटल बन्द गरेर आफ्नो आफ्नो परिवारसँगै नै राख्ने व्यवस्था गर्नु पर्यो, होस्टलहरू बन्द गर्नु पर्यो।
हजुर। ए हजुर। हजुर।
अहिले हङकङमै त्यहाँ मेरो आफ्नो परिवार पनि भएकोले गर्दा टोटल अब चाइना र चाइनाकै भए पनि अलिकति अब यता डेमोक्रेसी भयो, उनीहरूको उता चाइना र अलि सरकारले त 50 वर्ष ब्रिटिसले दिएकोले गर्दाखेरि अहिलेसम्म नभएकोले गर्दा त्यहाँ डेमोक्रेसीकै एउटा ल नियम चलिरहेछ।
हजुर।
त्यसमा केटाकेटीहरूलाई छुट्टी दिएको आज जति यो सङ्क्रमण जस्तो भुवन चाइनाको ठाउँबाट आयो नि यो सङ्क्रमित, डाक्टर साहबले पनि विज्ञहरूले पनि भनिसक्नुभयो, यो कहाँबाट केबाट निस्क्यो यो चाहिँ पत्तै लागेको छैन अहिलेसम्म।
हजुर।
कसैले भन्छ रिसर्च गर्दै गर्दाखेरि यो हजुर
जे होस्, तपाईँको सिधासिधी कुरा सरकारले अब सचेतनामा पनि ध्यान दिनु पर्यो सँगसँगै।
एकदम एकदम हजुर, हस् धन्यवाद।
हस्, म तपाईँसँग केही बेरमा आउँछु। म महेन्द्र श्रेष्ठज्यू तपाईँसँग आएँ। यो कोरोनाको सङ्क्रमणबाट जोगिन सरकारले चाहिँ के गरिरहेछ बताइदिनुहोस् न अलिकति।
हस्, धन्यवाद। अब सबभन्दा पहिला म डाक्टर साहबले धन्यवाद दिन्छु। डाक्टर साहबले धेरै कुराहरू क्लियर गरिसक्नु भएको छ। सरकारले के गर्दैछ, यो कोरोना 31 डिसेम्बरमा पहिलोचोटि चाइनाले रिपोर्ट गर्यो, 7 जनवरीमा बल्ल यो डायग्नोसिस भयो भनौँ न, कोरोना भनेर नाम दियो होइन। 2019 नोभल कोरोना भन्ने नाम, सिओबी भन्ने नाम दिएको छ यसलाई। त्यसपछि हामीहरूले नेपालमा एकजना भाइ आउनुभयो 9 गते, 9 तारिक जनवरीमा, 13 तारिकमा उहाँले शङ्का गर्यो।
हजुर।
त्यस्तो धेरै चिन्ह लक्षण त्यस्तो कडा केही पनि थिएन, शङ्का गरियो र उहाँको पोजिटिभ 23 तारिकमा, त्यो बेला हाम्रो डायग्नोसिस फेसिलिटी थिएन, 23 तारिक बेलुकी हामीले त्यो जानकारी पायौँ।
हजुर।
भनेपछि मैले के भन्न लाग्यो भने यो रोग पत्ता लगाउन जुन छ नि, हामी 8औं कन्ट्री हो, हामी एकदमै छिटो चाहिँ नि हाम्रो देशमा छिरेको त्यो रोग चाहिँ नि हामीले पत्ता लगाएको छौँ, रोगी होइन,
ए हजुर। हामी आफैले पत्ता लगायौँ कि त्यो रोग पत्ता लगाउन नि हामीले कसैको सहायता लिनु पर्यो?
होइन कसैको सहायता लिएन। त्यो बेला हाम्रो डायग्नोसिस फेसिलिटी थिएन टेस्ट गर्ने।
ए हजुर।
त्यसपछि हामीले WHO collaborating centre हङकङमा पठायौँ टेस्टको लागि, अहिले नेपालमा हामीले सुरु गऱ्यौँ होइन।
त्यो खैर अहिले नेपालमै सुरु भइसक्यो। ओके।
त्यसकारण अब डाक्टर साहबले अहिले राम्रो कुरो भन्नु, IHR core capacity भन्छ कि कुनै पनि इमर्जेन्सी आउन सक्छ, अर्को साल पनि अर्को कोरोना आउन सक्छ अथवा अरू कुनै आउन सक्छ।
हजुर।
त्यसकारण देश चाहिँ नि तयारी अवस्थामा हुनुपर्छ, त्यसको लागि धेरै कुराहरू इन्ट्याक्ट हुनुपर्छ। डाक्टर साहबले धेरै भन्नुभयो, सिस्टम हुनुपर्छ, मान्छे हुनुपर्छ, औषधि हुनुपर्छ, जानकारी हुनुपर्छ, ऐन नियम कानुनहरू हुनुपर्छ, धेरै कुराहरू त्यहाँ उल्लेख गरिएको छ।
हजुर।
त्यसको चाहिँ नि जोइन्ट एक्सटर्नल इभ्यालुएसन भन्छ, JEE, त्यो भनेको WHO को केही बाहिरको मान्छे र हाम्रो भित्रको मान्छे भएर त्यसले मूल्याङ्कन गर्नेछ।
हजुर।
त्यो हामीले यो वर्ष गर्दै थियौँ, गर्दैछौँ होइन।
हजुर। हजुर।
त्यो गर्नुपर्ने अलि अगाडि पनि थियो, हामीले गर्दैछौँ त्यो।
ओके।
त्यसले चाहिँ हाम्रो स्ट्याटस दिन्छ।
हजुर।
र अहिले के गर्दै हुनुहुन्छ भन्ने कुरामा के हुन्छ, यसको 4-5 वटा कुराहरू छ। एउटा कुरो सबभन्दा छिटो छिटो पत्ता लगाउनु पर्यो होइन, यो चाहिँ नि यहाँ आएको छ कि छैन, सर्भिलेन्स असाध्यै राम्रो हुनु पर्यो, त्यसको डायग्नोसिस हुनु पर्यो, त्यसपछि त्यसको कन्ट्याक्ट ट्रेसिङ हुनु पर्यो।
हजुर। हजुर।
यदि कोही मान्छे भेट्यो भने
हजुर। अझ जनसाधारणले बुझ्ने गरी नेपाली शब्दै प्रयोग गरिदिनु भयो भने धेरै राम्रो हुन्छ है।
होइन भन्नाले सबभन्दा पहिला खोज पडताल गर्नु पर्यो, त्यसपछि रोगको निदान गर्नु पर्यो, त्यो रोगीहरू कहाँ कहाँ छ पत्ता लगाउनु पर्यो।
हजुर। हजुर।
पत्ता लगाइसकेपछि उहाँहरूको सम्पर्कमा को को मान्छेहरू छ, तिनीहरू सम्पर्कमा भएको मान्छेलाई पनि रोग हुनसक्छ, त्यसमा उनीहरूको पनि निगरानी गर्नु पर्यो र रोग एकबाट अर्कोमा सर्न दिनु भएन।
हजुर। हजुर।
त्यसपछि त्यसको चाहिँ नि व्यवस्थापन राम्रो हुनु पर्यो भित्र होइन, सर्ने व्यवस्थाहरू हुनु रोक्नु पर्यो, त्यसपछि त्यसको रिपोर्टिङहरू हुनु पर्यो भन्ने छ।
हजुर। हजुर। हजुर।
त्यस हामीले के गर्यौँ भनेपछि उसमा चाइनामा 7 जनवरीमा घोषणा, उनीहरूले घोषणा गर्नासाथ नेपालमा हामीले मिटिङ सुरु गऱ्यौँ, हामीले मन्त्रालयमा छलफल सुरु गऱ्यौँ र यसमा केही प्रारम्भिक तयारीहरू गरियो।
हजुर। भनेको
प्रारम्भिक तयारी भन्नाले जस्तो पहिला अब चाइनाबाट आउने मान्छेहरूलाई हामीले हेर्नु पर्यो, होइन। पहिला त आउने कहाँबाट, होइन, चाइनाबाट आउने बेला एयरपोर्टको तयारीको कामहरू, एयरपोर्टमा यद्यपि हाम्रो हेल्थ डेस्क त थियो तर त्यति धेरै प्रभावकारी थिएन, त्यो हेल्थ डेस्कहरू राख्ने, त्यसपछि हाम्रो अस्पतालको रेडिनेसहरू गर्ने, होइन, अस्पतालमा बिरामीहरू चाहिँ नि आउन सक्छ, त्यसलाई आइसोलेसन राख्नु पऱ्यो, त्यसपछि डायग्नोसिसका कुराहरू सुरु गर्नु पऱ्यो, त्यसपछि हामीले अस्पतालको हब, अस्पतालको मिटिङहरू गऱ्यौँ, मिटिङ गऱ्यौँ,
हजुर हजुर हजुर। आइसोलेसनमा राख्नु पर्यो भन्नाले के हो यो अझ बुझ्ने गरी भनिदिनुहोस् त यसलाई।
ए छुट्टै राख्नु पऱ्यो, रोग नसर्ने गरेर, अरू कुनै व्यक्तिको सम्पर्कमा नआउने गरेर त्यो मान्छेले त्यो बिरामी छुट्टै राख्नु, आइसोलेटेड भनेको छुट्टै राख्नु पऱ्यो त्यसलाई, होइन।
ए त्यसलाई भनेको त्यो छुट्टै भिन्दै आइसोलेटेड हुनु पर्यो। ओके ओके।
त्यसको लागि अनि टेकु अस्पताललाई हामीले तयारी गऱ्यौँ,
अनि हामी कहाँ पर्याप्त आइसोलेटेड वार्डहरू छन् सर?
ठ्याक्कै थियो भने अहिले हामीसँग छैन पर्याप्त, तर के छ भने हामीसँग प्लान छ।
ए
टेकु अस्पतालले, होइन कुरा सुन्नु न पहिला, टेकु अस्पतालमा अहिले 6वटा छुट्टै राख्ने आइसोलेसन वार्ड छ।
अनि प्लानले ओके बताउनु। हजुर
त्यसपछि उसले आइसोलेसन अहिले चाहिने रुम बनायो, के अरे वार्डै बनाइसक्यो, होइन, अर्को वार्डले खाली गरेर 34 बेडको आइसोलेसन वार्ड तयार गर्यो।
हजुर
त्यसै पाटन अस्पतालसँग अहिले आइसोलेसन 4वटा वार्ड छ, तर उसले प्लान छ भोलि अपरझट आइसोलेसन वार्ड बनाउनु पर्ने कुनले बनाउने, होइन, मेडिकल वार्डलाई सारेर सर्जिकलमा राख्ने, त्यसलाई खाली गराउनु पर्यो, होइन, त्यस्तो।
हजुर हजुर हजुर
त्यसपछि त्यस्तै किसिमको एउटा कन्टिन्जेन्सी प्लानको एउटा हामीले मोडेल तयार गऱ्यौँ।
हजुर
गरिसकेपछि सबै अस्पताल बाँड्यौँ। हामी अहिले काठमाडौँको अस्पताललाई अथवा देशभरिको अस्पतालले दुई प्रकारले बाँडेको छ। एउटा हब भन्छ, ठुलो अस्पताल भयो, त्यसको वरिपरिको अर्को सेटेलाइट अस्पताल हुन्छ, र जस्तो वीर अस्पताल हब भयो, उस वरिपरिको सेटेलाइट अस्पताल, टिचिङ हस्पिटल हब भयो, वरिपरिको सेटेलाइट।
हजुर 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 ओके।
उहाँहरूको सबैले मिटिङ गरेर तपाईँहरूले 3 दिनभित्र कन्टिन्जेन्सी प्लान पेस गर्नुहोस् भन्यो, सबैले पेस गरिसक्नु भएको छ अहिले 5वटा हब हस्पिटलले पेस गर्नुहोस्।
ए भनेपछि हामीसँग कति जति यदि यो प्रकोप हामी कहाँ छिरि नै हाल्यो भने त्यो थेग्नको लागि हामीसँग कति पर्याप्त मात्रामा आइसोलेटेड वार्डहरू हुन्छन्, कति कोठाहरू, त्यो कतिको तयारी छ, यो तहसम्मको हामी थेग्न सक्छौँ भन्ने एउटा प्लान
होइन, हस्पिटलमा हामीहरूले प्लानहरू गरेका छौँ।
सङ्ख्या भन्नु पऱ्यो भने तपाईँले भन्न सक्नुहुन्छ।
अहिले सङ्ख्या ठ्याक्कै यति भन्ने भन्दा पनि सबै तयारीमा भोलि त इमर्जेन्सीमा सबै चिज खाली गर्नु पऱ्यो नि, रेडिनेस के हामी यसले खाली गर्छौँ, होइन।
तथापि ए
पहिलो चरणमा यो वार्ड खाली हुन्छ, दोस्रो चरणमा हामीले यो वार्ड युज गर्छौँ अथवा खाली कोठा अर्को कुन कोठा खाली गर्छौँ, त्यस्तो किसिमको कन्टिन्जेन्सी प्लानहरू हामीले बनाएको छौँ एक।
हजुर
त्यसपछि अब टुरिस्ट एरियाको मेजर एरियाहरू छ, होइन, पोखरा, चितवन, जहाँ चाहिँ चाइनिज टुरिस्टहरू जानुहुन्छ, लुम्बिनी, त्यहाँ हामीले हेल्थ डेस्क राखेका छौँ र त्यहाँ पनि आइसोलेसन वार्डहरूको व्यवस्थाको लागि त्यहाँ भइरहेछ, होइन।
हजुर
जस्तो चितवनले पनि सुरु गरेको छ, उसले भैरवाले, होइन, त्यसपछि पोखरामा त्यो सुरु गरे।
हजुर
त्यसपछि हाम्रो एयरपोर्टपछि अर्को आउने ठाउँ भनेको तातोपानी र रसुवा, अब त्यहाँ पनि हामीले चाहिँ नि हेल्थ डेस्क त तुरुन्त राख्यौँ, होइन, तुरुन्त राख्यौँ।
हजुर हजुर
त्यहाँबाट अब अनमी कोही हेल्थ असिस्टेन्ट, स्टाफ नर्स कोही हुनुहुन्छ होला त्यहाँ, तर त्यसले काम गर्दैन, उनीहरूको क्यापेसिटी डेभलप गर्नुपर्छ भने डाक्टरसितको टोली, डाक्टर ल्याबको टोली हिजो 2 ठाउँ परिचालन भएको छ, दुवै ठाउँ हिजो पुगिसकेको छ।
हजुर हजुर हजुर
त्यसपछि अरू देशैभरि हाम्रो यो मतलब provincial health emergency operation centre भन्ने छ, तिनीहरूको तुरुन्त हामीले चाहिने एक्टिभेट गरेका छौँ, तिनीहरूले तालिम दिएका छ, सबै प्रदेशलाई जागरुक गराइएको छ, है, यो भयो।
हजुर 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 हजुर।
त्यसपछि
यसैका लागि जुझ्न नि श्रेष्ठज्यू, यही अब सम्भावना त फ्याक्चुअल बेस हेर्ने भने बढ्ता छ नि त, त्यसकारण तपाईँहरू पनि तयारी हुनुहुन्छ। यसैका लागि जुझ्नका लागि हामी पूर्वाधारको हिसाबले, जनशक्तिको हिसाबले कुन तहको तयारीमा छौँ यो भनिदिन मिल्छ तपाईँले? मैले यो खोजिरहेको छु कि
अब के हो भने हामीसँग अब जस्तो अहिले सबैले लिफ्टको कुरा गर्यो नि, होइन, अब यो त तपाईँ मैले सबैले देखायो नि, देश त हामी सबैको, हामी यहीँ बसेका छौँ, होइन।
हो हो,
त्यसकारण हाम्रो तयारी, हाम्रो सीमित साधन स्रोतले हामी के गर्न सक्छौँ, होइन होइन।
मैले त्यो शर्त सुन्न चाहिनँ, शर्त रहित ढङ्गले यो छ भनिदिँदा भइगयो नि।
सुन्नुहोस्, अहिले हामीले हाम्रो सर्भिलेन्स सिस्टम राम्रो भएको छ, है। मैले के भने एउटा सहरमा चोर पस्यो, त्यो चोरले कोही समात्यो भन्दाखेरि त हामीले तुरुन्त समातेका छौँ, त्यो रोगले चोर भनौँ न, हामी त एट्थ कन्ट्री हो, त्यो रिपोर्ट गऱ्यौँ। छिमेकी देशमा हामीभन्दा अगाडि गइसकेका हुनसक्छ, तर हामीले एकदम टाइमली रिपोर्ट गऱ्यौँ, टाइमली समातेका छौँ, है। अरू देशले धेरै पछि गर्दैछन्, रिपोर्ट गर्दैछन्, अझ खोज पडताल गर्दैछन्, है। त्यो कुरा भोलि यो कुरा आउला।
तपाईँको
त्यसकारण सुन्नु न, हामी खोज पडतालमा हामी अगाडि गइरहेका छौँ, हामी त्यसको व्यवस्थापनमा अगाडि गएका छौँ, त्यसको जानकारीमूलक जनतालाई सचेत गराउने काममा।
हजुर हजुर
अर्को एउटा खुसी कुरा तपाईँलाई पनि म बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु, हाम्रो प्रेस पनि राम्रो छ, प्रेस नितान्त सकारात्मक र प्रेसबाट पनि व्यापक रूपमा जनचेतना जगाउने, जनताले यो थाहा दिने कामहरू भइरहेछ र यो पनि हाम्रो स्वास्थ्य मन्त्रालयको लागि एउटा ठुलो एसेट हो।
ठिकै हो नि, यो पनि एउटा चेतनामूलक प्लेटफर्म नै हो इभन गभर्मेन्टको लागि।
एक्ज्याक्टली। त्यसकारण हामीले जे जे गर्नुपर्ने हो स्वास्थ्य मन्त्रालयले, मलाई लाग्छ त्यसमा चाहिँ कुनै कमी होइन, कसर अब कहीँ थाहा नपाएर होला के होला होइन, तर अब अहिले चाहिँ हाई लेभल टिम हामीले गठन गरेका छौँ मन्त्रीज्यूको अध्यक्षतामा।
हजुर, कसर बाँकी छैन।
त्यसपछि म इन्टर सेक्टरल मिनिस्ट्रियल मिटिङ भयो, सबै सचिवहरू, आर्मीका चिफहरू आउनु, चिफ होइन कि रथीहरू आउनुभयो होइन। हामीले चाहिँ नि कसले के गर्ने त्यो छलफल गऱ्यौँ। सचिवज्यूको अध्यक्षतामा स्टियरिङ कमिटी छ। त्यसपछि अर्को चाहिँ नि हाम्रो दिपेन्द्र रमन सिंह भन्ने हाम्रो हुनुहुन्छ, उहाँको अध्यक्षतामा मतलब हामीले आफूले के के गर्न सक्छौँ
ओके, होइन, तपाईँले गर्न सक्नु भएन भनेर मैले खोट लगाएकै छैन। मेरो प्रश्न जे होस्, हामी हाम्रो हिसाबको, हाम्रो तहको तयारीको हिसाबले हामी पर्याप्त तयारीमा छौँ। तपाईँको आशय बुझाइ
होइन। पर्याप्त भन्ने अलि अप्ठ्यारो कुरा हो कि पर्याप्त भन्ने पर्याप्त हामी गरेका छौँ होइन, सबै पर्याप्त छ भन्नु पनि धेरै गर्नुपर्ने पनि छ, धेरै गर्नुपर्ने छ। उदाहरणको लागि अब हामी विद्यार्थी ल्याउने कुरा गर्दैछौँ,
म ती त जान खोज्दैन। ल, हामी एक हिसाबले सक्षम जस्तै छौँ अहिलेको अवस्थामा।
छौँ
अहिले त एकजनामा देखिएको छ, भले सङ्क्रमितको सङ्ख्या बढ्यो नै भयो भने त्यसलाई ह्यान्डल गर्न तत्कालको लागि हामी सक्षम जस्तो देखेका छौँ।
एकजनाले देखियो, हामी अरू थुप्रै टेस्टहरू गऱ्यौँ, अहिलेसम्म कसैले देखेको छैन।
कति जति थेग्न सकौँला हामी,
अब होइन,
त्यस्तो त भन्न मिल्ला नि। जस्तो रेड क्रसले विपत्ति पर्दाखेरि यतिसम्म होला भनेर टेन्टेटिभ उसले पाल, भाँडा बर्तन आदि इत्यादि तयारी गर्छ, सरकारले सशस्त्र प्रहरी त्यसमा उद्धारमा खटिनेहरूले त्यही किसिमको तयारी गर्छ। हामी पनि यो महामारी आउन सक्छ, यसका लागि यतिसम्मको लागि हामी थेग्न सक्छौँ भनेर कुनै पूर्वानुमान आकलन छ?
अब यो थेग्ने कुरा एकछिन एकछिन, यसमा अलिकति कन्फ्युज के हुनु भने थेग्ने भन्दा पनि हामी त्यो रोग छिर्न नदिनेमा छौँ है।
मैले यो सोधेको। ए, त्यसो भए त चीनबाट त अब ल्याउनु नै भएन नि त विद्यार्थी अथवा त्यहाँ रहेका नेपाली।
रोग होइन, चीनबाट विद्यार्थी, सबै विद्यार्थीमा चीनमा विद्यार्थीलाई रोग छैन है, होइन, वुहानलाई पनि विद्यार्थीले रोग भएको छैन, तर उहाँहरू त्यहाँ चाहिँ नि बस्नुभएको छ होइन, रोग सर्न सक्ने सम्भावना छ।
वुहानमा रहेकाहरूलाई त ल्याउनु भएन। त्यसो भए सङ्क्रमणको सम्भावना यहाँभन्दा बढ्ता त त्यहाँ छ, उहाँहरूलाई छ पनि, त्यसमा त ल्याउनु भएन।
एक्ज्याक्टली हो, उहाँहरूले ल्याए पनि उहाँहरूलाई ल्याएर सुरक्षित तरिकाले अरूलाई नसर्ने, यदि उहाँलाई सरेको छ भने त्यहीँ बसेको अर्कोलाई नसर्ने, यदि उहाँलाई सरेको छ भने उहाँलाई उहाँको उचित व्यवस्थापन, औषधि व्यवस्थापन गर्ने कामहरू हामीले गर्दैछौँ।
हजुर,
तपाईँले भने जस्तो एकैचोटि कतिलाई भयो भने व्यवस्थापन भनेको के हुन्छ कि कहिलेकाहीँ यो ठुलो महामारी हुनसक्छ होइन।
होइन, मेरो पूर्वानुमान मैले 18 घन्टासम्म काम गर्न सक्छु भन्ने टेन्टेटिभ मैले प्लान गर्न सक्छु नि त।
सुन्नु न,
त्यस्तै यो त सरकार हो, राज्य हो, राज्यले यतिसम्मलाई थेग्न सकिएला भन्ने कुनै छ कि मात्रै मैले सोधेको। छैन भने नभन्दा नि हुन्छ, तपाईँलाई अप्ठ्यारो छ भने त्यो अँ
मैले होइन, थेग्ने र नथेग्ने भन्ने कुरा चाइनाको जनसङ्ख्या 1 अरब 42 करोड हो, अहिले जम्मा 12,000 मान्छेले सङ्क्रमित भयो र त्यसले चाहिँ नि त्यहाँ भयावह अवस्थामा ल्यायो।
भिन्दै हस्पिटल बनाएको छ।
एकछिन सुन्नु न, भिन्दै अस्पताल बनायो होइन, भनेपछि हामी त त्यसको असाध्यै थोरै, लगभग 3 करोड मान्छे हो हामी है, लगभग 3 करोड।
हो, यसको मतलब हामी यति नै थेग्छौँ भन्ने किसिमको प्लान छैन।
त्यसका होइन, थेग्ने भन्ने कुरा त्यो ठुलो कुरो होइन कि, थेग्ने भन्दा पनि त्यसलाई महामारीमा जान नदिने कुरा, थेग्ने भन्ने कुरा होइन।
त्यही त, त्यो त्यसलाई नदिनका लागि चाहिँ जे होस् तपाईँले खै
जस्तो थेग्ने त भन्नु न, हामीलाई पनि 12,000 बिरामी होला, केही मान्छेहरू मर्लान्, अनि हामीले औषधि गरेका छौँ, त्यो अवस्था होइन। हामीले त त्यो रोगलाई निर्मूल गर्ने अथवा त्यसलाई छिर्न नदिने, त्यसलाई बढ्न नदिने गर्न सक्यौँ भने मन्त्रालयको भयो होइन।
हजुर हजुर।
तर एकदम वर्स्ट सिनारियोमा, असाध्यै वर्स्ट सिनारियोमा कहीँ चाहिँ नि धेरै फैलियो भनेपछि के गर्ने भन्ने एउटा कुरा हो वर्स्ट सिनारियोमा।
ए,
अब त्यो अवस्थामा मलाई लाग्छ 2-4 हजार काठमाडौँमा बिरामीहरू राख्ने व्यवस्था हामीले गर्न सक्छौँ। किन भन्दाखेरि त्यो किसिमको प्लान हामी सरकारी, गैर सरकारी, अर्ध जुनसुकै छ, अर्ध सरकारी सबैसँग हामीले प्लान लिँदैछौँ।
आज यो शनिबार साँझसम्म आएका समाचारहरू अनुसार चीनमा रहेको नेपाली राजदूतावासले यहाँ वुहानमा रहेकाहरू चाहिँ सम्पर्कमा आउनु, दुईवटा चार्टर विमानहरू हामीले रेडी गरेका छौँ, हामी लान्छौँ सम्मको खबरहरू आए। दुईवटा विमानमा आउने जनसङ्ख्यालाई, त्यो मानिसहरूलाई आइसोलेटेड वार्डमा त पक्कै राख्नु पर्ला नि, लगेर छुट्टै राख्नु पर्यो नि, अरूसँगको संसर्ग बिना कम्तीमा 14 दिन होला सायद ड्युरेसन अवधि, त्यो राख्ने गरेको तयारी अहिले छ।
हो हो हो, त्यो तयारी, त्यो कम्प्लिट तयारी छैन, तयारी हामी गर्दैछौँ, त्यो हामी छलफल गर्दैछौँ
अब यो बताउनुहोस् त, यो छ कि छैन? अनि भोलि नै त्यसमा त्यो तयारी नभएकाले ल्याउन ढिलाइ भएको हो।
होइन। 1-2 दिन लाग्छ अझ, किन भन्दाखेरि कहाँ राख्ने है, कसरी राख्ने, त्यसको व्यवस्थापन कसरी गर्ने।
ए ए
स्वास्थ्य मन्त्रालयले के हो भने स्वास्थ्य मन्त्रालय बिरामी हेर्ने, सबै मान्छे सबैलाई अस्पतालमा राखिँदैन, त्यो उनीहरूलाई राख्ने क्वारेन्टाइनमा राख्ने हो, क्याम्पमा राख्ने क्वारेन्टाइन है, हो, क्वारेन्टाइनमा राख्ने।
ए क्याम्प जस्तो आर्मी क्याम्पहरू यस्तो क्याम्प बनाएर हिँड्छ नि ठाउँ ठाउँमा जाँदाखेरि, त्यस्तै बनाएर।
त त्यसको लागि हामी अस्तिदेखि नै छलफलमा छौँ। मैले भने 3-4 दिन अगाडिदेखि नै हामी छलफलमा छौँ, ठाउँहरूको एक्सप्लोर गर्दैछौँ।
ए कति मानिस जति आउने सम्भावना छ चाइनाबाट?
सुन्नु न,
त्यसो हुँदा नेपालीहरू कति नेपालीहरू आउने सम्भावना रह्यो?
हजुर हजुर, होइन, अहिले चाहिँ नि वुहानमा, वुहान भनेको हुबेई प्रोभिन्समा पर्छ, वुहानको वरिपरि मोस्ट एफेक्टेडहरू 177 जना छन्।
हजुर, नेपाली।
एम्बेसीको रिपोर्ट अनुसार 177 जना
ए जे होस्, त्यतिको लागि मिनिमम हामीले आइसोलेटेड एरिया तय गर्नुपर्नेछ।
एकदमै आइसोलेटेड एरिया चाहियो, त्यो सबै व्यवस्था सुरक्षा लगायतको होइन।
ए
अब अलिकति के हुन्छ भने यो
त्यो जे होस्, म तपाईँसँग अहिले केही बेरमा आउँछु। जे होस्, यसको तयारी भइरहेको छ, कम्तीमा अझै 2-3 दिन लाग्छ यो अफिसियल भनाइ।
2-3 दिन लाग्न सक्छ।
हस्, म डाक्टर मल्लासेन तपाईँसँग आउँछु। यो कार्यक्रमको उद्देश्य अपर्याप्त जनशक्ति, हामीले गर्नुपर्ने कामहरूको तयारी पुरा भएको छैन भने त्यसलाई सहयोग गर्ने उद्देश्य हो नितान्त। यहाँ हामीले नियत लुकाएका छैनौँ। अझ तपाईँ यसका लागि यति काबिल हुन सक्नुहुन्छ भनेर हामीले तपाईँलाई नै यो कार्यक्रममा रोजेका हौँ, किनकि तपाईँले विगतमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाको नेतृत्व नै गर्नुभएकोले त्यो भित्रको हाडनारी तपाईँले पक्का पनि छान्नु भएको छ। हाम्रो नेपाल सरकारको इपिडेमियोलोजी महाशाखाको मेजर काम नै उसले गर्ने होला यो रोग तथा महामारी नियन्त्रण भनिसकेपछि त त्यहाँभित्र तपाईँ रिटायर हुनुभन्दा अगाडिसम्मको फेजलाई तपाईँले विश्लेषण गरेर भन्नु पर्यो भने हामी कहाँ जनशक्ति, पूर्वाधार आदि इत्यादि, अघि तपाईँले WHO को एउटा रेगुलेसन पनि बताउँदै हुनुहुन्थ्यो, पर्याप्तता कतिको छ? छैन भने पनि सरकारले तपाईँ जस्तो विज्ञको कुरो सुनेर पनि त्यसलाई जोडतोडका साथ लागू गरोस् न 2-3 दिनमा, हाम्रो यो अपेक्षा। कृपया बताउनुहोस् त के छ त्यहाँभित्रको अवस्था हविगत
होइन, अब यसो भयो, यसमा कस्तो कस्तो छ भने अब एउटा कुरामा त्यो चाहिँ जुन चाहिँ पहिला इबोला फैलिँदाखेरि त्यसको केही महिनापछि सशस्त्र प्रहरीको डफ्फा आउने भयो। सशस्त्र प्रहरीको डफ्फा चाहिँ अनि उहाँबाट हिँड्नुभन्दा 7 दिन अगाडि उहाँका परिवारजनहरूले के भन्नुभयो भने उहाँहरूलाई चाहिँ सिधै यो घरमा नपठाइदिनुहोस्, तपाईँहरूले केही दिन अनि चाहिँ यो चाहिँ त्यहीँ कहीँ राखेर सुरक्षित साथ राखेर यो अब यो यसले यसबाट कुनै रोग सर्दैन भन्ने अनि चाहिँ अलिकति अनि अनुमान लगाएर मात्रै त्यसलाई चाहिँ अनि चाहिँ घर परिवारसँग भेट गर्ने गरी चाहिँ पठाउनुहोस् भनेर अनुरोध गर्नुभयो कि उहाँहरूबाटै आयो त्यो अनुरोध, परिवारबाटै। त्यसो गर्दाखेरि के हुन्छ भने अब यो अब यसरी विदेशमा आउँदाखेरि हामीले अनि चाहिँ के गर्यो त,
भन्नुभयो त।
सशस्त्र प्रहरीको तालिम केन्द्र रहेछ ककनीमा। हामीले त्यो के भन्यो भने सशस्त्र प्रहरीलाई के रिक्वेस्ट गर्यो, त्यो तालिम केन्द्र खाली गर्नु पर्यो 20 दिनको लागि।
ए
अनि त्यहाँबाट आएका जतिलाई सिधै एयरपोर्टबाट बसमा राखेर ककनीमा लानु पर्यो। एक एक कोठा भर्सक एउटा एउटा कोठा एउटा एउटा थर्मोमिटर दिएर अब त्यहीँ खानपिनको व्यवस्था गरेर त्यहीँ राख्नु।
हामीले गर्ने सम्मको त त्यही हो।
त्यसपछि अनि त्यति हो। अनि त्यसपछि चाहिँ त्यहाँबाट ज्वरो आएको भयो भने चाहिँ उनीहरूलाई तपाईँहरूले प्रहरीको अस्पतालमा ल्याएर भर्ना गर्नुहोस् अथवा कहाँ गर्ने हो गरौँला, अन्यथा अब उनीहरूलाई चाहिँ 20 दिनसम्म चाहिँ त्यहीँ राख्नुहोस्, नर्सको डाक्टरको थोरै नर्स डाक्टरको व्यवस्था गर्नु भनेपछि उहाँहरूले गर्नुभयो। पछि नेपाल आर्मीको पनि त्यतैतिर यो तालिम केन्द्र रहेछ, नेपाल आर्मीले पनि त्यही गर्यो, सशस्त्र प्रहरीले पनि तालिम केन्द्रमा राख्यो। अब यो अस्पतालमा राख्दाखेरि के हुन्छ भने फेरि अनि चाहिँ यो पब्लिक चाहिँ अगेन्स्टमा जान्छ। यहाँ त अब यो चाहिँ अनि चाहिँ कोरोना भाइरसको बिरामी राखेको छ, त्यहाँ जचाउन जान्नै हुन्नै भन्छ।
ओहो,
हेर्नुहोस्, मैले देख्दाखेरि टेकु अस्पताललाई कलेरा अस्पताल भन्थे। कलेरा अस्पतालमा काठमाडौँ वरिपरिका मान्छे टेकुतिरबाट ऊ गर्दाखेरि मुन्टु यतातिर यता माथि लगन टोलतिर फर्काएर अनि यहाँ यतातिर नहेरिकन जान्थे, त्यस्तो थियो एकताको चाहिँ। यो हैजा अस्पताल हो, त्यहाँबाट यतातिर हेऱ्यो भने पनि हैजा सर्छ भन्ने खालको कुरा थियो। नेगेटिभ हुन्छ पब्लिक चाहिँ। त्यसो गर्दा हामीले यो खाली भवनहरू नै खोज्नुपर्छ।
यसका लागि अर्थात् तपाईँ जुन 177 को उहाँले तथ्याङ्क दिँदै हुनुहुन्छ, प्रारम्भिक चरणमा उनीहरू आयो भने पनि अस्पतालको आइसोलेटेड वार्ड भन्नेतर्फ जानुहुन्न हामी, तपाईँको सुझाव।
नाइजेरिया हो जानु हुँदैन यसमा चाहिँ। अब यो चाहिँ त्यो धेरै किसिमले यो चाहिँ अप्ठ्यारो हुनसक्छ।
ए
त्यसो भए हुनाले हामीले के गर्नुपर्छ, खाली भवनको अब त्यो हेर्नुहोस् सारा अफिस होइन,
तर डाक्टर साहब एउटा कुरा यहाँ, सम्पन्न मुलुकहरूले त होइन, सम्पन्न मुलुकहरूले त 2 दिनमा चाइनाले हस्पिटल बनायो, 6 दिनमा घोषणा गरेको उसले त बनाउँछु भनेर 2 दिनमै सक्यो, त्यहाँ राखेर उपचारै सुरु गरिसक्यो।
यो त यसो नि होइन, हो
अमेरिका, जर्मनी, अस्ट्रेलिया जस्ता देशहरूले त चार्टर गरेर विमानबाट आफ्ना नागरिक लगेका छन्, उनीहरूले त स्रोत साधन छ सक्लान्, हामी सक्दैनौँ भने चाइनाले के भन्दै थियो, एउटा एस्योर त गरेर नि राजदूतावासले विज्ञप्ति जारी गरेर नेपालीको जीवन रक्षाका लागि तपाईँहरू ढुक्काउनुहोस्, हामीले कुनै पनि कुरामा कमी हुन दिने छैनौँ, ग्यारेन्टी हामी गर्छौँ भनेर नेपालमा रहेको चिनिया दूतावासले विज्ञप्ति जारी गरेको छ।
हो हो हो।
यसको मतलब नल्याउँदा पनि यहाँ धर छैन, ल्याउँदा पनि यस्तो जोखिमको कुरा सुन्ने हो भने त यदि उपचारको एस्योर उहीँ हुन्छ भने किन ल्याउने त भन्ने प्रश्न पनि त होला।
होइन, यसो अब कस्तो हुन्छ भने अब यो सरकारको जिम्मेवारी भने चाहिँ जो सरकार के कसको लागि हो त?
ए
सर्वप्रथम त नेपाली नागरिकको लागि हो नि, जहाँ बसेको पनि नेपाली नागरिक हो।
ल्याउनु नै पर्यो।
उसले मलाई लौ गुहार देऊ सरकार, म त यहाँ समस्यामा परेँ भने त गुहार त दिनु पऱ्यो नि त, होइन? त्यो
त्यसमा ल्याउँदै हितकर हुन्छ तपाईँको कुरा, तर ल्याए पछाडि अस्पताल नराखौँ खाली।
त्यसो गर्दाखेरि उनीहरूले हो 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 उहाँको सरकारले पनि, चाइनाको सरकारले पनि आफ्नो नागरिकलाई पहिलो प्राथमिकता दिन्छ। हेर्नुहोस्, विदेशी भनेपछि अनि चाहिँ अब हेर्ला, अब यो चाहिँ अलिकति विदेशी र नेपाली के अरे आफ्नो नागरिक भनेर स्वास्थ्यमा भेदभाव गर्न पाइँदैन।
हजुर।
तर त्यो भित्र अनि चाहिँ अनि त्यो त्यहाँको सरकार त जिम्मेवार त चिनिया सरकार नागरिकप्रति हो नि त, नेपाली नागरिकप्रति त होइन, प्राथमिक त त्यो हो नि त।
हो, पहिलो उत्तरदायित्व उसको त्यो। त्यसो भए ल्याए पछाडि पनि हामीले नगरी नहुने कुरा तपाईँ फिडब्याक दिनुहोस् त।
अनि ल्याएपछि हामीले चाहिँ तिनीहरू अब अहिले तत्कालको लागि बिरामी होइनन्, उनीहरूलाई अब कुनै अब उनीहरू शङ्कास्पद बिरामी पनि होइनन्, उनीहरूमा बिरामी उब्जियो भने त्यसले चाहिँ अलिकति अब चाहिँ यहाँ पनि नेपालमा पनि यो सरेर अनि हामी चाहिँ यो चाहिँ अनि अलिक अत्यन्त अप्ठ्यारो अवस्थामा पर्न सक्छौँ।
शङ्कास्पद बिरामी हुन्, महामारीको रूप फैलिन्छ। हजुर,
त्यो रोक्नको लागि हामीले अब के गर्नु पर्यो भने अब मैले देख्दाखेरि एउटा चाहिँ यहाँ बागमतीमा भएका सुकुम्बासीहरूलाई बना के राख्ने भनेर रिहेबिलिटेसन गर्ने भनेर यता नागार्जुन नगरपालिकाको बालाजुको कता कता धेरै ठुलो फ्ल्याट बनाएको छ।
हो,
इचुङ्गो
त्यसमा कति अब त्यसमा मलाई लाग्छ कति सय परिवार बस्ने गरी गराएको।
त्यहाँ त प्रदेशका मुख्यमन्त्रीहरूको आवासगृह बनाउने भन्ने पनि आएको थियो।
त्यही भवनलाई स्वास्थ्य मन्त्रालयले लिएर अब रातारात किन्नु पर्यो, खाट, तन्ना, सिरक, अब त्यो कति पैसा लाग्छ र भन्ने चाहिँ त्यो त अब फटाफट किनेर अथवा कोही स्टोरमा छन् भने ती स्टोरमा लगेका पनि चाहिँ राखेर रातारात त्यसलाई चाहिँ एउटा चाहिँ यो एउटा एक प्रकारको चाहिँ क्वारेन्टाइन फेसिलिटीको रूपमा डेभलप गर्नु पर्यो।
ए
अनि उनीहरूलाई आफैलाई थर्मोमिटर दिने, तल नर्स लाग्ने, कोही भाग्ला भनेर चाहिँ पुलिस राख्नु पर्यो, होइन, पुलिस राख्नु पर्यो, त्यो अब भाग्नु पाएन फेरि फेरि।
हजुर।
अनि त्यसपछि अनि त्यहाँबाट अनि त्यसपछि ज्वरो आयो भने ऊ उहाँ हाम्रो महेन्द्र श्रेष्ठजीले भन्नुभयो टेकु अस्पताल ट्रान्सफर हुन्छ या अरू अस्पतालमा ट्रान्सफर हुन्छन्।
अनि त्यसको उपचारमा संलग्न
अनि नत्र अब उनीहरूलाई केही पनि भएन, 14 दिनसम्म स्वस्थ देखियो भने घर जान्छन्, मजासँग ट्याक्सी चढ्छन्, घर जान्छन्।
अब्जर्भेसन पिरियड भनौँ त,
अब त्यो एउटा चाहिँ मोनिटरिङ पिरियड, मोनिटरिङ, हेल्थ मोनिटरिङ गर्ने तिनीहरूको खास चाहिँ
मोनिटरिङको लागि। ए तर अब अर्को कुरा डाक्टर साहब, यहाँ त्यसमा उपचारमा संलग्न डाक्टर नै को मृत्यु नै भयो भनेर समाचारहरू हो, नर्सहरू पनि बिरामी भए।
भयो नि, नर्सहरू पनि धेरै बिरामी भएको छन्
अनि तिनीहरूलाई निगरानी गरिदिने कसले? अब त्यहाँ जान पनि त डराउनु, कसैलाई इम्पोज गर्न त नसकिएला नि।
है।
यो चाहिँ के हुन्छ होला?
अनि यस्तो अब त्यसमा चाहिँ अब कस्तो हुन्छ भने अब डाक्टर र नर्स भएपछि त डाक्टर नर्स त उहीँ जो अब जुन अस्पताल हो, बिरामी त अस्पतालमै जाने भयो, बिरामी त अस्पताल बाहेक अन्यत्र राख्न सकेन।
ए निगरानीमा पनि त
त्यो आइसोलेसन वार्ड, आइसोलेसन फेसिलिटी बनाएको नै त्यसैको लागि हो, बिरामी राख्ने हो, अरूलाई त्यो अरूलाई नसर्ने, डाक्टरलाई पनि नसर्ने, नर्सलाई पनि नसर्ने, त्यहाँबाट त्यो वरिपरि बस्ने जनसङ्ख्यालाई पनि नसर्ने।
ए
त्यो भित्र बसेको फेसिलिटी यस्तो हुनुपर्छ कि त्यो चाहिँ दिशा पिसाबबाट फेरेको सासबाट पनि भाइरस बाहिर उम्किन पाउनु हुँदैन। त्यही भित्र मारेर अनि पानी सफा गरेर बाहिर निक्लिन्छ।
ओके, अब सरकारी अधिकारीहरूको भनाइलाई यदि सापटी लिएर भन्ने हो भने कोरोनाबाट नआत्तियौँ, सावधानी जी अपनाऊ, आत्तिहाल्नुपर्ने अवस्था हामी कहाँ होइन भन्छन्।
हो, छैन छैन,
फेरि डब्लुएचओले विश्वव्यापी रूपमा आपतकालको घोषणा गर्नुको अर्थ चाहिँ के हो? आत्तिनु होइन त हामीले? के हो त त्यसको अर्थ के हो त फेरि?
होइन होइन, अताको होइन। अब यो आयो त्यहाँ फैलिएर नराम्रो रूप लेला, त्यसको लागि त्यो प्रिभेन्सनको लागि जे जे उपायहरू गर्ने हो गर भन्छ। तर फेरि के भन्छ भने हवाई जहाज रोक्न पाइँदैन, ट्रेड रोक्न, व्यापार रोक्न पाइँदैन, होइन?
त्यो त गरिसक्यो त, सम्पूर्ण देशहरूले त चीनसँगको हवाई यातायात नै बन्द गरिसकेका समाचार आएछन्, हेर्नुहोस्।
अब होइन यसो त्यो अब त्यसमा तर हवाई जहाजवालाले कसरी के भन्छ भने हवाई कम्पनीले मैले त प्यासेन्जरै पाइनँ, खाली खाली मैले चाहिँ कसरी उडाउने चाहिँ चाइना, मेरो त अब चाहिँ अनि चाहिँ पैसा म त घाटामा गइसकेँ, त्यसो भए त म त चलाउन सकिनँ भन्ने यस्तो न्यु खोजेर अनि उनीहरूले बन्द गर्ने गरेको थियो पहिले साफ।
डिप्लोमेसी। ए अर्को उपाय डाक्टर साहब, अर्को उपाय हुनसक्छ कि जस्तै हुन त हामी कहाँ भिजिट 2020 चलिरहेछ, नेपाल भ्रमण वर्ष खोजेको सबैभन्दा बढी नेपाल भित्रिने पर्यटकको सङ्ख्यामा दोस्रो नम्बरमा चाइनिज नै पर्दा रहेछन्।
हजुर, हो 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 हो
करिब 2 लाखले नेपाल भ्रमणको अवस्था यसो तथ्याङ्क हेरेको त्यो देखिँदो रहेछ।
चाइनिज नै हो, हो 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 हो
तत्काललाई नेपाल आवागमनमा चाइनिजहरूलाई रोक्न सक्ने त्यतातर्फ ध्यान दिँदा के होला?
हो।
किनकि चाइनाको त अधिकांश भूभागमा फैलियो भनेर त पुष्टि भइसक्यो त, 99% भूभागमा।
यसो अब यसमा चाहिँ के छ भने त्यो स्वस्थ मान्छेलाई, अब स्वस्थ मान्छेको आवत जावत रोक्न पाइँदैन, हवाई जहाज, पानी जहाज, गाडी पनि ओहोर दोहोर रोक्न पाइँदैन।
कसो?
त्यसैको लागि त्यो गरे, रोके मान्छेले चाहिँ, अनि त्यसपछि चाहिँ त्यो लगाए, नाकाबन्दी गरे भनेर यो अन्तर्राष्ट्रिय स्वास्थ्य यो चाहिँ नियम आएको हो, इन्टरनेसनल हेल्थ रेगुलेसन आएकै त्यसैको लागि हो। तर अब त्यो चाहिँ अनि चाहिँ रोगी मान्छे आयो, कोही आउन खोज्यो, आयो होइन, शङ्कास्पद अब चाहिँ त्यो मान्छेबाट रोग फैलिन सक्छ भन्यो भने चाहिँ भन्ने सम्भावना देखियो भने सरकारले त्यसलाई चाहिँ इज्जत साथ कुनै एउटा चाहिँ अनि क्वारेन्टाइन गरेर राखेर निश्चित अवधिसम्म रोग फैलिन दिनुहुन्न।
ओके, अब अलिकति उहाँ महेन्द्र सरलाई सजिलो पारिदिनु न, उहाँले त भन्न नमिल्ला, तपाईँलाई त भन्न अब आइतबार बाहिर राख्नुपर्ने अवस्था छैन।
केही छैन नि।
सजिलो सरकारलाई उहाँले दबाब दिन नसके पनि तपाईँले त फिडब्याक दिएर दिन सक्नु। महामारी त अहिले नै यो कोरोनाको आयो, अब हिजो अस्ति त्यत्रो हामी कहाँ डेङ्गुकै आएको हो, अरू थुप्रै किसिमका महामारी आइरहेका हुन्छन्, बर्खा लागेपछि पनि महामारीको प्रकोप देखिन्छ। तयारी अवस्थामा हामीले नेपालले गर्नुपर्ने यो महामारी तथा रोग नियन्त्रणका लागि नगरी नहुने कामहरू के के होलान्, अलिकति फिडब्याक दिनुहोस् त।
अनि यसो यो 2005 को जुन चाहिँ 2000 यो स्वास्थ्य विधान आयो, 6मा हामीले साइन गऱ्यौँ।
हजुर
त्यसपछि त्यसको अन्तर्राष्ट्रिय स्वास्थ्य यो चाहिँ नियम भयो। त्यो स्वास्थ्य नियमको नेपाली रूपान्तरण हुन्छ, त्यसलाई अब त्यसमा केही लेखेको छैन कि, त्यो एउटा गाइडलाइन जस्तो मात्रै हो।
हजुर हजुर,
त्यसमा यो गऱ्यो भने यस्तो तल थुन्ने छौँ, यो चाहिँ जरिवाना गर्नेछौँ भनेर लेख्न पाइँदैन, लेखेको छैन उसले, होइन।
इथिक्स जस्तो हो त्यो।
उसले एउटा चाहिँ एक कोड अफ कन्डक्ट जस्तो बनाइदियो सरकारलाई। त्यसको आधारमा हामीले सरुवा रोग ऐनलाई परिमार्जन गर्नुपर्थ्यो 2000 हो त्यो 2020लाई हामीले सरुवा गर्नुपर्थ्यो।
तर कोड अफ कन्डक्ट पनि एउटा सफ्ट ल त हो नि।
त्यसमा धेरै हुन्छ कि, जस्तो चाइनाबाट जहाज आयो, जहाजमा औषधि छर्किनुपर्छ, कहीँ पनि लेखेको छैन। जहाजमा त्यो औषधि ल्यान्डिङ गर्नुभन्दा छर्किनु अगाडि रहनुपर्छ। त्यो गरे भएको ऐन भएको भए अब स्वास्थ्य मन्त्रालयले हाम्रो चाहिँ अनि त्रिभुवन अन्तर्राष्ट्रिय त्यो एयरपोर्टको म्यानेजरलाई लेख्नु, ल्यान्डिङ गर्नुभन्दा अगाडि यो चाहिँ अन्तर्राष्ट्रिय आइका हो, इन्टरनेसनल सिभिल एसोसिएसन, यो चाहिँ सिभिल एभिएसन अर्गनाइजेसनको रुल र WHO को रुल चाहिँ अनुसार जहाजभित्र अनि औषधि छर्केर रोग नसर्ने बनाएर ल्यान्ड गर्नु, होइन।
औषधि छर्के।
अनि त्यसपछि जहाजमा बिरामी आयो, जहाजको त्यो पार्किङ एरिया छुट्टै हुनुपर्छ, त्यहाँ राख्न पाइँदैन। अहिले जहाँ पार्किङ गरिरहेको छ त्यो पार्किङ एरिया अहिले तोकेको छैन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले, पहिलेदेखि भन्दा पनि तोकेन, मेरो पालादेखि पनि तोकेन।
हजुर
अनि त्यसो हुन्छ, जहाजको क्याप्टेनले बिरामी देख्न बित्तिकै त्यहीँबाट फोन गरेर भन्नुपर्छ, होइन, टावरलाई भन्ने, उसले स्वास्थ्यलाई भन्दैन।
हजुर हजुर
अनि टावरले अनि चाहिँ त्यसपछि त्यहाँको हेल्थ डेस्क अनि स्वास्थ्य मन्त्रालयलाई यो कम्युनिकेट गर्नुपर्छ।
हजुर।
यो कुराहरू एभन अब यो अब अहिले त समस्या के छ भने मान्छेले अब त्यो आइसोलेसन के अरे यो अब हेल्थ मोनिटरिङमा राख्यौँ हामीले चाहिँ, कुनै घरमा राख्यो र उनीहरूले चित्त बुझाएन सर्वोच्च अदालतमा गयो भने समस्या हुन्छ, यसलाई ह्युमन राइट भायोलेसनको रूपमा लिइन्छ। त्यसको लागि पनि कानुन बनाएर त्यो गर्नु पर्थ्यो।
ए
अर्को अब जहाजमा अब बिरामी देखियो भने त्यो यसरी चाहिँ अब जम्मा 26 सीमा देखियो भने 25को पुरा, अनि चाहिँ 24को पुरा, अनि 25को 25 25 र 25मा देखियो भने 26का पुरा ABCDF, अनि त्यो बिरामी भएको साइडका सबै, त्योभन्दा अगाडि 24को पुरा, यी सबै क्वारेन्टाइनमा जाने हो, बिरामी अस्पताल जाने हो।
27 को।
यी कुराहरू सबै ऐनमा लेखिनु पर्थ्यो, त्यो चाहिँ गरिएन।
ए
अनि दोस्रो सबैभन्दा ठुलो भुल स्वास्थ्य मन्त्रालयले के गर्यो भने त्यो चाहिँ सरुवा रोग ऐन चाहिँ जुनमा चाहिँ पहिला बडा हाकिमलाई यो अधिकार हुनेछ भनेर 2000मा बेसी लेखिएको थियो।
हजुर
बडा हाकिमसँग अथाह शक्ति छ, उसँग आर्मी छ, उसँग सशस्त्र प्रहरी छ, उसँग प्रहरी छ, उसले शान्ति सुरक्षा समिति छ, उसको उसमा जिल्ला स्तरीय शान्ति सुरक्षा समिति छ।
हजुर
त्यो यो स्थानीय प्रशासन 2028मा जनस्वास्थ्य सम्बन्धी कुनै चाहिँ अनि चाहिँ जनताको स्वास्थ्यमा प्रभाव पर्ने खालको कुनै गतिविधि देखिएमा त्यसलाई नियन्त्रण गर्न आवश्यक पहल कदमी चाल्न सक्नेछ भने स्पष्ट त्यो ऐनमै लेखिएको छ 28 साल। त्यस्तो गरेका छन्। हेर्नुहोस्, 2065 सालमा जाजरकोटको प्रमुख जिल्ला अधिकारीले त्यहाँको हैजा नियन्त्रणमा प्रभावकारी कदम चाल्न नसकेको त्यो ऐन लागू कहीँ गरेर भनेर चाहिँ नेपाल सरकारले प्रमुख जिल्ला अधिकारीलाई सस्पेन्ड गर्यो। त्यसो गर्दाखेरि त्यो ऐनलाई अहिले चाहिँ अनि कुनै मान्छेलाई तोक्ने छ भनिदिएको छ, कुनै अधिकारीलाई तोक्ने छ, तोकिएन, डेङ्गुको बेलामा पनि तोकिएन। अब त्यहाँबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट मानेन, त्यसले चाहिँ आउन मानेन भने प्रहरी लाउनु पर्यो, प्रहरी लाउनलाई पनि त्यो ऐन चाहिँ प्रमुख जिल्ला, काठमाडौँको प्रमुख जिल्ला अधिकारीले दिनु पर्यो।
ओके, यो त पोलिसीगत लुपहोलको कुरा भयो।
यो चाहिँ गर्नु पर्थ्यो भएको कुराले त्यो एकैछिनको कुरा, फेरि एकैछिन एउटा क्याबिनेटले पास गरिदियो भने सिद्धि जान्छ।
पूर्वाधार र जनशक्ति चाहिँ
पूर्वाधार र जनशक्ति कमसेकम त्यो भएपछि के हुन्थ्यो भने एउटा लिगल बाइटिङ हुन्छ नि, जुन जो मान्छेलाई चाहिँ अनि चाहिँ त्यो चाहिँ कानुन चाहिँ को उल्लङ्घन नगरिकन समात्ने एउटा आधार बन्थ्यो।
ए हजुर
त्यो आधार चाहिँ अलिकति त्यो आफै पनि कुनै कसले अब मन्त्रालयले गरे हो कि अथवा सामान्य प्रशासन यो चाहिँ सङ्घीय मामिला मन्त्रालयले गरिदियो कि कानुन मन्त्रालयले गरिदियो, त्यो प्रावधानहरू त्यहाँ हेर्दाखेरि चाहिँ अब त्यो चाहिँ अनि कतैबाट पनि हामीले त्यो कुनै अधिकारीले जिम्मेवार बनाएनौँ।
हजुर
त्यो जिम्मेवार नबनाउनु अर्को पनि समस्या हो।
ए समस्या त्यहाँबाट पनि।
त्यो डेङ्गुको बेला त्यो गरिदिएको भए मलाई लाग्छ सुनसरीको यो प्रमुख जिल्ला अधिकारीले धरानको प्रकोप नियन्त्रण गर्नमा ठुलो भूमिका खेल्थे, यति धेरै ठुलो चाहिँ प्रकोप हुँदैन थियो।
ओके, 1 2 3 वटा तपाईँले फिडब्याक दिनुहोस् अब यही कोरोनालाई लिएर।
हजुर हजुर।
कता कता यहाँ अभिव्यक्ति सुन्दा त फेरि नेपाली नागरिक नै घाँडो भए जस्तो पनि, किनकि उनीहरूलाई ल्याएर राख्ने ठाउँ छैन, त्यो ठाउँकै खोजीमा छ, स्वास्थ्य मन्त्रालय त्यो भनिरहेको छ। ल्याइसके पछाडि पनि त्यसका लागि खटिने जनशक्ति को भन्ने कुराको पनि अन्यल होला। नगरी नहुने 1 2 3 काम के के हुन् ठ्याक्कै बुदागत रूपमा व्याख्या नगरिदिनुहोस् है।
अनि मैले अब त्यसको उदाहरण दिएँ। अब त्यो अर्को उदाहरण के छ भने नाइजेरियामा इबोला सार्यो एउटा डाक्टरले, लाइबेरियामा काम गरिरहेको छ, बिरामी हेर्दा हेर्दा उसलाई सर्यो, ऊ आएर फेरि त्यो डाक्टर लोभी रहेछ कि बिरामी चाहिँ ज्वरो आइरहेको छ, उसले चाहिँ 200 जना बिरामी हेऱ्यो। अनि 200 जना बिरामी हेरेपछि उसलाई चाहिँ एकदमै अब च्यापेपछि उसलाई हस्पिटल लगेर भर्ना गरियो, मऱ्यो। मरिसकेपछि अब त्यहाँबाट सरकारले एउटा के काम के उसले गरेको रहेछ भने उसले कला हेरेको र उसको एड्रेस कहाँ हो भन्ने कुरा चाहिँ टक्क मेन्टेन गरेको रहेछ। मेन्टेन गरेपछि उसको श्रीमतीलाई चाहिँ अनि चाहिँ सोधियो, यो कहाँ कहाँ गयो, कुन होटलमा गएर खाना खायो, ससुराली गयो गएन, कहाँ गयो भनेर चाहिँ अनि चाहिँ मर्नुभन्दा अगाडि उसले भिजिट गरेका ठाउँहरूको बारेमा एउटा लिस्ट बनायो। अनि त्यसपछि हेरेका बिरामीहरूको घरमा गएर उनीहरूलाई चाहिँ त्यसपछि त्यो बिरामीले पनि कोसँग फेरि अनि चाहिँ गएर हात मिलायो, कहाँ गएर त्यसले चाहिँ अनि खाना खाएर होटलको म्यानेजरसँग बेरसँग हात मिलायो, यी सबै विचार गरेर अनि चाहिँ उसले के गर्यो भने करिब 2000 मान्छेलाई त्यसमा लिनुपर्ने भयो।
ओके,
अनि उसले चाहिँ के गर्यो भने खाली अपार्टमेन्टहरू रातारात अनि चाहिँ यता निश्चित समयको लागि भाडामा लिएर त्यसमा राखेर, त्यो पनि नेपालको लागि हो भने अपार्टमेन्ट कति अपार्टमेन्ट खाली छ त्यो लिइदिए भइहाल्यो नि, 2 महिना 4 महिनाको लागि भाडा लिने, पछि त्यो गभर्मेन्टले फिर्ता गरिदिए भइहाल्यो।
ए त्यो नेपालका लागि पनि पाठ हुन सक्छ। ठाउँ पाइएन अपार्टमेन्ट लिउँ या तपाईँले अघि भनेको सुकुम्बासीका लागि तयार गरेको आवासगृह एक तत्काल नेपाली ल्याउँ।
गरावासगृह छ एकदम।
तेस्रो
अब तेस्रो चाहिँ अब हाम्रो चाहिँ जुन चाहिँ अलि अब यो स्वास्थ्य कार्यकर्ताहरूलाई रोग पहिचान गर्नको लागि उनीहरूलाई बुझाउनुपर्छ गाउँ लेभलको मान्छेहरूलाई होइन। अब उनीहरूलाई तिमीलाई खोको लाग्छ, ज्वरो आउँछ, त्यसपछि के त्यो बिरामीलाई नम्बर 1 उच्च ज्वरो आउँछ, त्यस खोकी लाग्छ, सास फेर्न गाह्रो हुन्छ, यो तिनवटा लक्षण चाहिँ पुरानो पऱ्यो।
ट्रेन गरौँ।
यो चाहिँ चाइनाबाट आएको मान्छेसँग भेट गरेको थियो कि चाइनाबाट आएको कि, यी कुराहरू गरेर तिमी चाहिँ निष्कर्षमा पुग्नुपर्छ। चौथो चाहिँ अब हाम्रो चाहिँ यो चाहिँ जुन चाहिँ अब यो डायग्नोसिस गर्ने क्षमता हो, यो पनि हामीले चाहिँ अभिवृद्धि गर्नुपर्ने हुन्छ।
हजुर,
र अब त्यसपछि त यो जनसाधारणमा यस्तोमा हामीले चाहिँ गर्ने चाहिँ रिस्क कम्युनिकेसन भन्छ, मान्छेलाई चाहिँ सचेत पनि बनाउने, तर उनीहरूमा चाहिँ कति पनि चाहिँ यो चाहिँ अनि नर्भसनेस अनि चाहिँ त्यो प्यानिक भन्छ अङ्ग्रेजीमा होइन, उनीहरूले आत्तिएर छटपटाएर हिँड्ने चाहिँ पनि नबनाउने, त्यस किसिमले चाहिँ अनि हामीले गर्यो भने चाहिँ धेरै कामहरू हुनसक्छ।
प्यानिक हुन हस्, तपाईँलाई म धन्यवाद पनि भन्छु। माननज्यू, अब छोटोमा जनता बचाउन, अब यहाँ त नेपाली नागरिक उहाँहरूका पनि यहाँ ठाउँ छैन, खोजी हुँदैछ, कता कता घाँडो भए जस्तो पनि अनर्थ नलागोस्, यो निर्मम शब्द मैले प्रयोग गरेँ।
हो हजुर,
जनता बचाउन काङ्ग्रेसले चाहिँ के गर्छ? काङ्ग्रेसका पनि जनतै हुन्।
सबैभन्दा त मैले अलिकति अगाडिको प्रश्नलाई पनि मनन गर्दै के भन्न चाहन्छु भने नेपाली जनतालाई नेपालको सरकारले, आज सरकार भनेको त एउटा गार्जेन हो नि, र नेपाली जनता त्यति धेरै पनि छैन, साढे अब पौने लगभग 3 करोड जनता छन्।
हजुर।
ती 3 करोड जनतालाई आज भारी यो सरकारले भए जस्तो चाहिँ मान्नु हुँदैन, गर्नु हुँदैन। किनकि जबसम्म अब हामीले ल्याउने कि नल्याउने, राख्ने कि नराख्ने, अर्काले छोराछोरी पालिदिएर भोलि म कमाइ खाउँला भन्ने कुरो चाहिँ आउँदैन। त्यसले गर्दा चाइनाले सबै म टेक केयर गरिदिन्छु, सबै हेरिदिन्छु, तपाईँहरू ढुक्क बस्छ भन्दाखेरि मेरै छोराछोरी ओल्लो घरको पल्लो घरकोले ल तपाईँ बाबुआमा त हो, तपाईँले जन्माउनु हुर्काउनु भयो, अब म हेरिदिन्छु भन्दाखेरि उसले आफ्नो छोराछोरी राम्रो हेर्छ कि मेरो छोराछोरी राम्रो हेर्छ भनेर त्यो चाहिँ सरकारले, नेपाली काङ्ग्रेसले सबैभन्दा पहिले उनीहरूले हेरे तापनि आफ्नो जनता जसरी आज बाहिर 2 दर्जन मुलुकले आफ्नो जनता लाँदैछन्, उनीहरूले त्यहाँ नबस भनेर सतर्कता अपनाउँदैछन् भने हाम्रो त सिमाना जोडिएको एउटा देश भएकोले गर्दा आज हाम्रो विज्ञ उहाँले डाक्टर साहबले पनि भन्नुभयो 8औं तहमा हामीले चाहिँ अनुसन्धान गर्दाखेरि पत्ता लगाएको हो भन्दै गर्दाखेरि 24मा। तर मैले चाहिँ के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसले, किनभने यो नेपाली काङ्ग्रेसले जनताकै लागि, जनताकै काम गर्नुको लागि नै 2002 साल 3 साल 4 सालदेखि राणा शासन खेद्दै ल्यायो, शाही सरकार खेद्दै, यो अवस्थामा आउँदै गर्दाखेरि अब यो जनताहरूलाई चाहिँ जसरी हुन्छ आफ्नो देशमा ल्याउनुपर्छ। स्टुडेन्ट होस् कि त्यहाँ काम गर्ने महिला हुन् कि पुरुष हुन् कि अथवा बाउआमा लगेर बसेका पनि हुन्छन्।
सरकारी तयारी त माननीयज्यू बुहानकालाई मात्रै ल्याउने 177 भन्ने जस्तो देखियो प्रारम्भिक डाटा, भनेको चाइनाभरिकै ल्याउनु पर्यो।
सरकारी, हजुर म भन्दैछु, होइन होइन, त्यो हुँदैन, त्यो चाहिँ म मान्दिनँ। सुन्नु न, किनभने आफ्नो नेपाली जनताहरू अरूले सबै लाँदैछन्, हामीले चाहिँ किन मुहानको मात्रै ल्याउने त? हामीले सबै ल्याउनुपर्छ। त्यो ल्याउनुको कारण आज आर्थिक छैन। यो आर्थिक किन चाहिएको त? जनताले तिरो कर र रिमिटेन्स तिरेको किन राष्ट्रमा भन्दा यो जनताकै लागि होइन र? त्यो त नेताको लागि, सांसदको लागि भत्ता खानु र कुर्सीमा बस्नु मात्रै त होइन नि। मन्त्रीलाई गाडी कुदाउनु, पजेरो कुदाउनु मात्रै, राष्ट्रपतिलाई हेलिकप्टर यहीँ शीतल निवासबाट त्यही एयरपोर्टसम्म एउटा चाइनाको राष्ट्रपति आउँदा भेट्नु जानु मात्रै त होइन नि। यो त यस्तै जनताहरूलाई आपद विपद पर्दा बचाइराख्नका लागि हामीले राष्ट्र ढिकुटीमा पैसा सञ्चय गरेर राखेको छ, राख्नुपर्छ। र त्यो पैसाभर अन्त हामीले भौतिक योजनाहरू अथवा विकासमा कम गरेर पनि पहिला हेल्थ is wealth. जब हाम्रो नेपाली छोराछोरी बुढाबुढी सबै छ, नेपालीसँग हेल्थ छ भने पो, स्वास्थ्य छ भने पो त भोलि यो देशको पनि नागरिकता बेगरको राष्ट्र हुन्छ र हुँदैन, जनता बेगरको राष्ट्र हुँदैन, जनता बेगरको नेता पनि हुँदैन। त्यसले गर्दा नेपाली काङ्ग्रेसले चाहिँ सर्वभन्दा के भन्दैछ भने जतिजना रोग लागोस् नलागोस् हाम्रो नेपालीलाई ल्याउनुपर्छ। यो सरकारसँग पनि हामी प्रतिपक्षको दल र नेपाली काङ्ग्रेसको पनि यही धारणा छ। र सबैभन्दा मैले कसरी राख्ने उहाँहरूलाई, कसरी चाहिँ अब सुविधामा राख्ने भन्दाखेरि अहिलेको आपतकालीनमा डाक्टर साहबले अघि भनिहाल्नुभयो, उहाँले विज्ञजीले पनि भन्नुभयो अपार्टमेन्टहरू छ, अरू प्रहरीहरूकोहरू छ, त्यस्ता हलहरू पनि त छ नि, ट्रेनिङ सेन्टरको हलहरू, पैसै कमाउनु मात्रै त्यो ट्रेनिङ हलहरू त व्यापारीहरूको, व्यक्तिको होस् सरकारको होस्, हलहरू थुप्रै छन्। भनेदेखि प्रोग्राम गर्नु, ट्रेनिङ गर्नु, आफ्नो पैसा कमाउनुलाई चाहिँ हल हुने, आफ्नो छोराछोरी नेपाली जनतालाई ल्याएर राख्नु चाहिँ त्योले गर्दा त्यो हलहरू पनि जोसुकैको होस्, नेपाली काङ्ग्रेस सरकारलाई हो
त्यसो भए यसो गरौँ त माननीयज्यू, सरकारलाई तपाईँहरूले संस्थागत रूपमा दिने दबाब के हो त? ठाउँहरूको विकल्प त आयो नि त, भोलि नै ल्याउँ नेपालीहरूलाई सङ्क्रमित जो हुन् कि भनेर शङ्का गरिएको छ तिनलाई भोलि नै ल्याउँ भनेर सरकारलाई संस्थागत रूपमा तपाईँहरूले कुनै धारणा या दबाब दिने केही कार्यक्रम बन्न सक्छ?
हो आयो आयो हो ल्याउनुपर्छ, हो हो सक्छ।
के गर्नुहुन्छ त ल बताउनुहोस् त।
हामीले के गर्न सक्छौँ भने सबैभन्दा विकल्प मैले चाहिँ के भन्छु, रोग लागेको मात्रै होइन,
अन्तिम प्रश्न तपाईँलाई। होइन, त्यो त बुझियो, सरकारलाई तपाईँहरूले संस्थागत रूपमा काङ्ग्रेसको तर्फबाट दिने।
होइन मेरो एउटा म हजुरहरूलाई भन्दै गर्छु,
ओके, मसँग समय पनि सकिन लागेकोले कृपया छोटो।
हजुर म छोडो भनिहाल्छु।
ओके,
अब सरकारलाई हामी प्रतिपक्ष भएर राम्रो काम गरेमा सरकारलाई सपोर्ट गर्ने हो, नराम्रो काम गरेमा हामीले अम्लाउने हो नि त।
हजुर, हो,
र यो गर है, यसरी जाऊ है भन्ने हाम्रो नेपाली काङ्ग्रेस र प्रतिपक्षको त्यो भएकोले गर्दा अब सरकारले चाहिँ रोग लागेको मात्रै जनता होइन, अरूले सबै आफ्नो जनता लान्छ भने हामी चाहिँ किन नल्याउने त देशमा?
हजुर, त्यो ल्याओस् भनेर संस्थागत धारणा बनाउँछ पार्टीले।
हामीले त्यो पनि गर्नु पर्यो। र अर्को कुरो अब ती विद्यार्थी बुढाबुढी सबैलाई तुरुन्तै ल्याउनु पर्यो। यहाँ हल छैन भनेर चाइनाले गरिदिन्छ, चाइनाले हेरिदिन्छ भनेर त्यो भरोसा गर्नु हुँदैन, हामीले तुरुन्तै ल्याउनुपर्छ।
हजुर, ओके, संस्थागत रूपमा काङ्ग्रेसले सरकारलाई यो धारणा दिन्छ।
हामी दिन्छौँ, क्याबिनेट भएमै हामी त रोस्टमै घेरेर पनि दिन्छौँ हाम्रो।
हस्, तपाईँलाई धन्यवाद।
हजुर।
म महेन्द्र श्रेष्ठज्यू, अब तपाईँबाट कार्यक्रमलाई टुङ्ग्याउँछु। विकल्पहरू त तपाईँ ठाउँको खोजीमा छौँ, 2-3 दिन लाग्न सक्नुहुन्छ भन्ने तर्क गर्दै हुनुहुन्थ्यो। कता कता यो चाहिँ ठाउँ नभएर तत्काल ल्याउन नसकिएको हो कि जस्तो पनि देखियो। विकल्प त आयो नि, सुकुम्बासी आवास गृह भनेर राखियो, त्यो त्यतिकै खाली छ। सुन्नमा आएअनुसार मुख्यमन्त्रीहरूको क्वार्टर, त्योसम्म पनि हामीले नै समाचार बजाएका थियौँ। ट्रेनिङ सेन्टरहरूका हल छन्, के को बुहानको मात्रै सारा देशले लगिरहेछन्। हामीले त चाइनामा भएका सबै नेपालीलाई तत्काल नेपाल आऊ भनेर आह्वान गर्नुपर्छ, ल्याउनु पनि पर्छ भन्ने माननीयज्यूको तर्क आयो। यी कतिको सम्भव छन् व्यवहारिक हिसाबले आदि बताउनुहोस् त।
यो हामीले चाहिँ नि ल्याउनु हुन्छ हुँदैन भनेको छैन। स्वास्थ्य मन्त्रालय हाम्रो सुरुदेखि धारणा के हो भने ल्याउनु पर्ने अवस्था आउन सक्छ होइन।
यो कसरी जान्छ, रोगको ट्रेन्ड कसरी जान्छ, त्यो हिसाबले हामी तयारीमा सुरुदेखि थियौँ।
हजुर।
डाक्टर सरले भने जस्तै यो हामीले एक हप्ता अगाडि नै ठाउँ एक्सप्लोर गरेका छौँ। डाक्टर सरले भनेको यो चाहिँ नि इचङ्गु नारायणमा छ डाक्टर साहब त्यो होइन, इचङ्गु नारायणमा भयो भने त्यो पनि हाम्रो उसमा आएको छ।
हो।
यो काठमाडौँभित्र 18वटा ट्रेनिङ सेन्टरहरू छ होइन, जस्तो यो विद्युतको ट्रेनिङ सेन्टर छ यता भक्तपुर खरिपाटीदेखि अगाडि होइन, बोडेमा चाहिँ कृषि विकास ब्याङ्कको ट्रेनिङ सेन्टर छ, स्टाफ कलेज छ होइन, यस्तो विभिन्न र हाम्रो पनि केही छ, अस्पतालहरू छन् होइन।
हजुर। हजुर। हजुर।
त्यसकारण हामीले धेरै चिजहरू एक्सप्लोर गरेका छौँ। यसको पोजिटिभ नेगेटिभ के के हुनसक्छ छलफलमा थियौँ हामी।
हजुर।
त्यसपछि डाक्टर सरले भने जस्तो आर्मी क्याम्प पनि हुनसक्छ, सशस्त्रको क्याम्पहरू हुनसक्छ, पाँचखालमा ठुलो क्याम्प छ होइन।
हजुर।
त्यसका यस्ता धेरै कुराहरूको हामीले गरेका छौँ। मलाई लाग्छ अब एक दुई दिनभित्र यो सबै हामीले ठाउँ फिक्स गर्छौँ।
हजुर। त्यसपछि नेपाली ल्याइन्छ।
त्यसपछि
सबै नेपाली ल्याउने कि बुहानका मात्रै ल्याउने त? अब
अहिलेलाई टार्गेट भनेको वुहान हो होइन, ल्याउनु पर्ने हुनसक्छ त्यो टाइमले।
अन्तका पनि ल्याउने कि नल्याउने?
अहिले चाहिँ अरू अन्तको असुल अरूले पनि लागेको छैन। अहिले टार्गेट भनेको वुहान, जहाँबाट रोग सुरु भयो त्यहाँ चाहिँ मोस्ट एफेक्टेड मान्छे
तर चाइनाका 99% ठाउँमा यो फैलियो, इभन तिब्बतमा समेत यो देखिसकेपछि
होइन। फैल्यो त नेपालमा पनि फैल्यो नि, नेपालमा पनि एउटा आयो, चाइनामा आयो, जापानमा आयो होइन, भियतनाम होइन, त्यो होइन, त्यो अवस्था के हुन्छ, त्यो ह्युमन टु ह्युमन ट्रान्समिसनको लेभल के छ होइन, त्यसले चाहिँ त्यो कति बच्चाहरू अथवा हाम्रो
एकजनामा देखियो, त्यो त महामारी होइन नि त, अहिले महामारी होइन नि त। ए तर डब्लुएचओले ह्युमन टु ह्युमन ट्रान्सफर्मेसनको सम्भावना त बढ्ता छ, एकदम अत्याधिक छ भनेर भन्नु त, त्यही कारण हामीले विश्वव्यापी आपतकाल घोषणा गरेको भनेर।
होइन, ह्युमन टु ह्युमन डब्लुएचओले भनेको एउटै कुरा भनेको छ, चाइनाले कन्ट्रोल गरेकोलाई प्रशंसा गरेको छ उसको वक्तव्य है, म भर्खर पढेर चाइनाले जे जे गरेको छ प्रस्ताव गरेको छ, उसले चाहिँ नि इमर्जेन्सी घोषणा गरेको हाम्रो जस्तो अल्पविकसित देशहरू जहाँ हेल्थ सिस्टमहरू राम्रो छैन त्यहाँ 81 महामारी हुनसक्छ, उहाँहरूलाई सचेत गराउनलाई यो इमर्जेन्सी जरुरी छ भनेको छ उसले निचोडमा।
ठिक छ, मसँग कोडै छ। हजुर हजुर। निचोडमा कम्तीमा 3 दिनभित्रमा बुहानमा रहेका नेपालीहरू नेपाल आउँछन्।
अब ठ्याक्क 3 दिन लाग्छ कि 2 दिनमा आउँछ कि अथवा एकदमै छिटो भोलि पर्सि भोलि नै ल्याइन्छ कि त्यो कुरो, तर हामी चाहिँ नि हामी सबै कुराहरू एक्सप्लोर गर्दैछौँ होइन।
ठाउँको निर्क्योल भइसकेपछि। हजुर हजुर
स्वास्थ्य मन्त्रालयले मैले अस्ति भने मन्त्रीज्यूको अध्यक्षमा सबैलाई बोलाएर यो छलफल भएको छ।
हवस् हजुर
त्यसकारण अब यो चाहिँ नि ठ्याक्कै अहिले नै भन्ने भन्दा पनि एज अर्ली एज पछि जति सक्यो चाँडो यो व्यवस्थापन हुन्छ।
हजुर हवस्। र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। चीनमा महामारीको रूप लिएको कोरोना भाइरसको असर नेपालमा पर्ने सम्भावना कति र यसबाट बचाउने उपाय के के हुन सक्छन् भन्ने सन्दर्भको यो बहसमा सहभागी भइदिनु भएकोमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका पूर्व प्रमुख डाक्टर बाबुराम मरासैनी, यसैगरी नेपाली काङ्ग्रेसकी नेत्री सांसद मिना सुब्बा र स्वास्थ्य मन्त्रालयका प्रवक्ता महेन्द्र श्रेष्ठ, यहाँहरू तिनैजनालाई पुनः एकपटक धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।
ल हजुरलाई पनि धन्यवाद।
अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।